सञ्चालक मिताली ओलीज्यू, आजको यो विशेष श्रृङ्खला पाँचौं श्रृङ्खलामा उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण शिक्षक साथीहरू सबैमा हार्दिक नमस्कार गर्दछु। आजको हाम्रा प्रमुख अतिथि युवराज नयाँघरे, जो नेपाली भाषा साहित्यका एकजना विशिष्ट व्यक्तित्व, जो हामी कक्षा कोठामा प्रवेश गरिसके पछाडि पढाइरहेका हुन्छौँ, तर ती व्यक्तिहरूलाई काठमाडौँमा हुने व्यक्तित्वहरूले त भेट्न सक्नुहुन्छ र बाहिर पनि कुनै सन्दर्भमा भेट्न सक्नुहुन्छ, तर सबैले भेट्न सक्नुभएको हुँदैन। त्यसैले हामीले एउटा यस अभियान सँगसँगै लेखकको परिचयको अभियानलाई पनि जोडेर अगाडि बढाइरहेका छौँ। र आज युवराज नयाँघरे अब केही समय पछाडि जोडिनुहुन्छ। उहाँ प्राविधिक कारणले घरबाट अलिकति बाहिर हुनुहुन्छ, त्यसैले हामीले कार्यक्रम नरोकौँ भनेर अगाडि बढाइहाल्यौँ। केही समय पछाडि उहाँ जोडिनुहुन्छ र अन्तिममा उहाँले आफूले रचना गरेको से गुम्बाको सुन्दरता नियात्राका बारेमा पनि र नियात्रा लेखनका बारेमा पनि र शिक्षक साथीहरूसँगको यो सहकार्यका सम्बन्धमा पनि विविध विषयमा उहाँले प्रकाश पार्नुहुनेछ। त्योभन्दा अगाडि आजको हाम्रो विषय क्षेत्र यहाँहरूले सङ्केत पाइसक्नुभयो होला जस्तो लाग्छ मलाई। जब हामीले नियात्राकारलाई प्रमुख अतिथिका रूपमा ल्यायौँ भने आजको हाम्रो विमर्शको विषय पनि नियात्रा नै हुनेछ, नियात्रा शिक्षण नै हुनेछ आजको हाम्रो विमर्शको विषय। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू जो नेपालभरिबाट मात्रै नभएर नेपाल बाहिरबाट पनि जोडिनु भएको छ, आज भारतका विभिन्न क्षेत्रबाट जोडिनु भएको छ, जापानबाट जोडिनु भएको छ, अमेरिकाबाट पनि जोडिनु भएको छ। मलाई दिउँसो नै जोडिन मिल्छ मिल्दैन भनेर म्यासेजहरू आइरहेका थिए, मैले मिल्छ भनेको थिएँ। त्यसैले अहिले यो कार्यक्रम नेपालमा मात्रै केन्द्रित नभएर विश्वव्यापी बनिरहेको छ र विश्वभरका सम्पूर्ण नेपाली हृदयहरू जो शिक्षणलाई एउटा आदर्श मानेर अगाडि बढिराख्नु भएको छ र जो शिक्षण पेसामा हुनुहुन्न तर पनि उहाँहरू सिर्जना कर्ममा लागिराख्नु भएको छ, सबैप्रति म कृतज्ञता व्यक्त गर्दै आजको प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। विशेष गरेर यो श्रृङ्खलासम्म आइपुग्दा, पहिलो श्रृङ्खलादेखि आजसम्म आइपुग्दाखेरि प्रविधि मैत्री शिक्षक समाजले हामीलाई अत्यन्तै ठुलो सहयोग गरिरहेको छ। प्रविधि मैत्री शिक्षक समाजका अध्यक्ष भूपति बस्याल र केन्द्रीय सदस्य हर्क बोहराज्यू, जो नेपाली विषय समितिका अध्यक्ष पनि हुनुहुन्छ, रूपेन्द्र प्रभावीज्यू लगायतका साथीहरूको यो सहयोग, यो सहकार्य, यो सद्भावलाई पनि सम्मान गर्दै म आजको प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले देखिरहेको छु धेरै साथीहरू लगभग अब 200 भन्दा माथि गइसक्नु भएको छ। हरेक श्रृङ्खलामा हामी 300 भन्दा माथि गइरहेका छौँ र सबै यो उत्साह देखिसकेपछि, सबैको यस्तो उत्साह देखिसके पछाडि हामीलाई पनि थप काम गर्नका लागि हौसला मिलिरहेको छ। यसका लागि पनि म सबैप्रति कृतज्ञता व्यक्त गर्दै म आजको प्रस्तुतिमा प्रवेश गर्ने अनुमति चाहन्छु। अब म प्रविधि मैत्री प्रशिक्षण भनिसकेपछि प्रविधिमा नै गएर प्रशिक्षणलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले स्क्रिन सेयरमा नै गएँ। यो देखिएको छ कि छैन?
देखिएको छ सर, ठिक छ।
देखिएको छ। आज पाँचौं श्रृङ्खला नियात्रा शिक्षण आजको विषयवस्तु हो र नियात्रा शिक्षणमा प्रवेश गर्नुभन्दा अगाडि मैले अगाडिदेखि भनेको छु, हामी शिक्षकहरू कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै आफू बोल्न थाल्ने होइन। पहिला आज के पढाइ हुँदैछ भन्ने कुराको जानकारी स्वरूप केही विद्यार्थीहरूसँगको अभिमुखीकरणमा प्रवेश गर्छौँ, त्यस पछाडि विषयमा प्रवेश गर्छौँ। त्यो अभिमुखीकरण जस्तै नियात्राका लागि विद्यार्थीहरूलाई विषयमा आकर्षण कसरी गर्ने भन्दा त्यही किसिमका सामग्रीहरू सबभन्दा पहिला आफूले लिएर जाने, कक्षा कोठामा जाँदाखेरि केही त्यस्ता सामग्रीहरू लिएर जाने। जस्तै आजको शुभारम्भ म यसरी गर्दैछु। यहाँ एकजना व्यक्ति अगाडि बाटै बाटो भएको ठाउँमा उभिरहेका छन् र ती व्यक्ति गन्तव्य खोज्दैछन्। नियात्राको थालनी अथवा विद्यार्थीसँगको यो अभिमुखीकरणका लागि एकछिन खेल्न छोडिदिने, यही चित्रमा एकछिन खेल्न छोडिदिने, विद्यार्थीहरूले आफ्ना अभिमतहरू राख्दै राख्दै जान्छन्। किनभने भाषा शिक्षण बोल्ने विषयमा केन्द्रित भएर बोल्न लगाउने पनि हो, लेख्न लगाउने पनि हो, पढ्न लगाउने पनि हो र सुन्न लगाउने पनि हो। यी चारैवटा कुरामा केन्द्रित हुने हुनाले हामीले मात्रै बोल्ने होइन। जस्तै यहाँनिर यो बाटोको अनौठो रूप छ, जता गए पनि घुमेर त्यो एकै ठाउँमा आइपुग्छ। घुम्दै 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 गन्तव्य निकै पर छ। अब यो नियात्रामा प्रवेश गर्नका लागि प्रारम्भिक स्वरूप हो। यो प्रारम्भिक स्वरूपमा यात्रा अनिश्चित छ, जहाँ पनि यात्रा हुन सक्छ, जुन ठाउँमा पनि यात्रा गरेर जान सकिन्छ, तर आफूले निर्धारण गरेको गन्तव्यलाई चुम्नका लागि एउटा बाटो पहिल्याउने हो, एक ठाउँलाई रोज्ने हो भन्ने कुराबाट अब कक्षा कोठामा हामी प्रवेश गर्छौँ। यो एउटा अभिमुखीकरणको प्रारम्भिक रूप हो। त्यसपछि हामी जान्छौँ, यात्रा तय भइसक्यो, यात्रा तय भइसक्यो, अन्यल कुन बाटोमा जाने, कताबाट प्रवेश गर्ने, कताबाट निस्किने भन्ने अवस्थाबाट एउटा यात्रा तय भयो। यात्रा तय भइसकेपछि अगाडि बढियो। अगाडि बढ्दाखेरिका उकाला, ओह्राला, सुन्दरता, अप्ठ्यारा, हरेक सौन्दर्य पनि त्यहीँ आउँछ, कुरूपता पनि त्यहीँ आउला, अनेक समस्याहरू पनि त्यहीँ आउलान्। एकछिन यो चित्रमा वर्णन गर्न लगाउने, थोरै वर्णन गर्न लगाउने कस्तो छ, घाम झुल्किँदै गरेको अवस्था हो या घाम डुब्दै गरेको अवस्था हो, तीनजना यात्री उकालो चढ्दै गरेको अवस्था यहाँ छ। यी कुराहरूमा विद्यार्थीले धेरै कुरा भन्न सक्छन्, यो चित्रमा धेरै कुरा भन्न सक्छन्। अनि यतिबाट नै अब हामी यात्रामा प्रवेश गर्दैछौँ है भन्ने कुरा बोध हुन्छ। यो प्रारम्भिक प्रवेशको चरण हो, जहाँ हामीले बोल्नुभन्दा विद्यार्थीहरूले बोल्ने गरेको वातावरण निर्माण गर्ने, यो कक्षाको परिवेश निर्माणका लागि तय गरिएको सामग्री हो। अब हामी हरेक श्रृङ्खलामा मैले भन्ने गरेको छु, पाठमा प्रवेश गर्नुभन्दा अगाडि त्यो पाठका बारेमा हाम्रो पाठ्यक्रमले के भनेको छ त्यसका बारेमा सबभन्दा पहिला हामीले स्पष्ट हुनुपर्छ, अनि मात्रै त्यो विषय पठनका लागि र त्यो पाठ पठनका लागि हामी तयार हुन्छौँ। कक्षा 8 को 15औं पाठको रूपमा नियात्रा छ, त्यसलाई यात्रा वर्णन भनिएको छ। त्यहाँ नियात्रा पनि भनिएको छैन, यात्रा वर्णन भनिएको छ। 9मा गइसकेपछि नियात्रा भनिएको छ त्यसलाई। त्यसको सैद्धान्तिक पाटोमा केही समय पछाडि म कुरा गरि नै हाल्छु। यात्रा वर्णन भन्नु, यात्रा निबन्ध भन्नु, नियात्रा भन्नु, यात्रा साहित्य भन्नु, यात्रा संस्मरण भन्नु, यी सबै कुरा एउटै नै हुन्। तर नेपाली साहित्यमा अहिले बढी चलेको शब्द चाहिँ नियात्रा हो। त्यसैले नियात्रा भनेर नै यसलाई ठाउँ ठाउँमा सम्बोधन गर्दै गर्दै अगाडि बढाउँला। यहाँ यात्रा वर्णन भनेको पनि त्यही यात्रा साहित्यलाई नै सङ्केत गरिएको हो। कक्षा 8मा भाषिक सिप अन्तर्गत सुनाइ तथा बोलाइ, पढाइ, लेखाइ, शब्द भण्डार छन् अनि भाषिक संरचना र वर्णविन्यास छ, भाषिक प्रकार्यका कुराहरू छन्। त्यसमा सबभन्दा पहिला सुनाइ र विषयवस्तु बोध भनिएको छ अनि समान सन्दर्भ र क्षेत्रका आधारमा विषयवस्तुको तुलना गर्न जान्नुपर्छ भनिएको छ। विषयवस्तुको सार, निर्माण र कथन अनि छलफल र प्रश्नोत्तर, विषयवस्तु टिपोट र प्रस्तुति, विषय क्षेत्रमा आधारित ज्ञान र अनुभवको वर्णन। यति चाहिँ सुनाइ र बोलाइमा विद्यार्थीहरूले हासिल गर्न सक्नुपर्छ। पढाइमा समयबद्ध सस्वर पठन, यी कतिपय कुरा अघिल्ला पाठहरूसँग पनि दोहोरिएर आउँछन्। अब त्यो दोहोरिए पनि यसका लागि यही केन्द्रित गरेर अगाडि बढ्नुपर्छ हामीले। संरचना पहिचान, अब यहाँ छ मूल कुरा। हामीले कविताको संरचना, कथाको संरचना, निबन्धको संरचना, जीवनीको संरचना, यति चारवटा श्रृङ्खलामा अगाडि थाहा पाइसकेका छौँ। अब नियात्राको संरचना के हो? नियात्राको संरचना के हो? यो हो भनेर सिद्धान्त पढाएर चिनाउने होइन। सबभन्दा पहिला पाठबाट नै त्यो नियात्राको संरचना यो रहेछ भन्ने कुरा विद्यार्थीले थाहा पाउनु राम्रो हुन्छ। सन्दर्भबोध, कुन सन्दर्भमा कसरी लेखिँदो रहेछ त्यो पनि थाहा पाउनु आवश्यक हुन्छ। पाठको विषयवस्तु बोध र प्रश्नोत्तर। अब सम्बन्धित पाठ, यहाँ दुईवटा कक्षामा नियात्रा पढाइ हुन्छ, 8 कक्षामा र 9 कक्षामा। 10 कक्षामा नियात्रा छैन। 8 कक्षामा र 9 कक्षामा छ भने त्यो पाठको विषयवस्तु बोध, जस्तै से गुम्बाको सुन्दरता 8 कक्षामा छ, 9 कक्षामा कञ्चनजङ्घालाई निहाल्दा भन्ने छ। यी दुईटा विषयवस्तुसँग सम्बन्धित भए। एउटामा से गुम्बाको विषयमा बोध हुनु पर्यो, अर्कोमा कञ्चनजङ्घाको यात्रामा देखिएका विषयवस्तुमा बोध हुनु पर्यो। यति दुईटा कुरा चाहिँ 8 र 9 मा हुनु पर्यो। 8 कक्षामा से गुम्बाको सुन्दरतामा केन्द्रित विषयहरूमा विद्यार्थीहरूले बुझेको हुनु पर्यो। लेखाइमा प्रश्नोत्तर गर्न जान्ने हुनु पर्यो। आफूले गरेको भ्रमणको सिलसिलाबद्ध लेखन, त्योसँग सम्बन्धित भएर त्यो पाठ पढिसके पछाडि आफूले गरेको भ्रमणलाई लेख्न सक्ने भए विद्यार्थी भने सिकाइको सिप हासिल भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। निर्दिष्ट शीर्षकका आधारमा विषयवस्तुको वर्णन, कुनै पनि शीर्षक दिइसकेपछि, अघि मैले केही चित्र दिएँ, त्यो चित्र देखाइसके पछाडि त्यसका बारेमा वर्णन गर्न जान्नु पर्यो। यति कुरा विषयगत सन्दर्भमा अथवा भाषिक सिपमा। भाषिक पुनरुत्पादनमा शब्द भण्डारको तहमा पद पदावलीको पहिचान र प्रयोग छ। अनि भाषिक संरचना र वर्ण विन्यासमा सरल संयुक्त वाक्य, सरल र संयुक्त वाक्यको पहिचान र प्रयोग छ, वाक्य संश्लेषण र विश्लेषण छ, अनि वर्ण विन्यासमा पदयोग र पदवियोग छ। यसरी भाषिक पुनरुत्पादनको पाटोमा पनि सङ्केत गरिएको छ, भाषिक सिपको पाटोमा पनि सङ्केत गरिएको छ। यसका बारेमा जब हामी स्पष्ट हुन्छौँ त्यस पछाडि कक्षा कोठाभित्र पस्दाखेरि के सिकाउनु पर्ने रहेछ भन्ने हामीलाई थाहा हुन्छ र त्यसैमा हामी केन्द्रित रहन्छौँ। कक्षा 9मा गइसकेपछि हामीले बोध, अभिव्यक्ति, भाषिक संरचना र वर्णविन्यास, यो 9औं पाठमा छ। कक्षा 9 को 9औं पाठमा नियात्रा भनेर दिइएको छ। यसको बोधमा सस्वर र द्रुत पठन भनिएको छ। अनि शब्द उच्चारण र अर्थबोध, संरचना पहिचान, सन्दर्भबोध, पाठको विषयवस्तु बोध, सन्देश ग्रहण, प्रश्न निर्माण र उत्तर पहिचान, अनेकार्थी शब्दको पहिचान र प्रयोग, यो बोधमा छ। अभिव्यक्तिमा प्रश्नोत्तर र व्याख्या, विषयवस्तुको सार प्रस्तुत, समीक्षात्मक लेखन, विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति, निजात्मक अनुच्छेद लेखन, बुँदा टिपोट र सारांश लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना। अब यति भएपछि दुईटा कुरामा म केन्द्रित हुँदैछु यहाँ अहिले। एउटा निजात्मक अनुच्छेद लेखन 5 नम्बरमा हेर्नुहोस्, अर्को 7 नम्बरमा छ सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना। यो पाठ पढिसके पछाडि, यो नियात्रा पढिसके पछाडि हरेक विद्यार्थीले एउटा न एउटा आत्मपरक अनुच्छेद लेख्न सक्नुपर्छ। कुनै पनि विषय दिइसके पछाडि त्यहाँ म केन्द्रित भएर आत्मपरक अनुच्छेद लेख्न सक्नुपर्छ। अर्को कुरा, सम्बन्धित विधामा केन्द्रित रहेर स्वतन्त्र रचना गर्न पनि जान्नुपर्छ। यसको मतलब नियात्रा विषयवस्तु दिइसके पछाडि त्यो नियात्रालाई व्यवस्थित रूपमा राख्न सक्नुपर्छ। यो चाहिँ पाठ्यक्रमले गरेको अपेक्षा हो। भाषिक संरचना र वर्णविन्यास अन्तर्गत संरचना र अर्थका आधारमा यो यहाँ सिकाइमा भाषाको पाटो, व्याकरणको पाटो, विभक्तिको पहिचान, प्रयोग अनि उद्देश्य विधेयको बारेमा अनि वर्णविन्यासमा को पनि निर्धारित पाटोमा यसका बारेमा विद्यार्थीहरू स्पष्ट हुनुपर्छ भनेर यसरी पाठ्यक्रमले निर्धारण गरिदिएको छ। अब म यो पाठ्यक्रमको बारेमा यति सङ्केत गरिसकेपछि अघि मैले भनिहालेँ 10 कक्षामा यो छैन, त्यसैले 10 कक्षामा हामीले निबन्ध धेरै छन्, निबन्धको पठन अथवा शिक्षणको सन्दर्भमा अघिल्ला श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। अब म विषयमा प्रवेश गर्दैछु। हरेक श्रृङ्खलामा मैले शब्दार्थ शिक्षणको नयाँ नयाँ पद्धति लिएर आएको छु। यहाँले हेरिराख्नु भएको छ पक्कै पनि नयाँ नयाँ पद्धतिहरू यहाँ आइरहेका छन्। जस्तै कुनै बेलामा हामी बिङ्गो खेलाउँदै आयौँ कुनै समयमा, अनि कुनै बेलामा शब्द, अर्थ र वाक्यको तीनवटा समूह बनाएर प्रस्तुत गर्दै आयौँ। अब यहाँ से गुम्बाको सुन्दरता यही पाठ नै छ, कक्षा 8 को हो यो। कक्षा 8 को यो पाठ पढाउनु पर्नेछ हामीले। कक्षा 9 को पनि अहिले म चर्चा गर्छु। आज मैले यसैलाई केन्द्रित गरेको छु किनभने यसका लेखक पनि हामीसँग हुनुहुन्छ, उहाँलाई नै अगाडि राखेर अनि हामी यो पाठ कसरी पढाउँछौँ हामी शिक्षकहरूले भन्नका लागि पनि मैले यही पाठलाई आजको यो प्रस्तुतिमा रोजेको छु। एउटा नमुना प्रस्तुत भइसकेपछि त्यो विधा त्यस्तै हुन्छ भनेर अरू नमुनाहरू त्यसरी नै प्रस्तुत गर्न सकिन्छ। जस्तै शब्दार्थ शिक्षण गर्दा एउटै शैलीमा अगाडि बढ्यो भनेदेखि आज पनि त्यही आउँछ, भोलि पनि त्यही आउँछ भन्ने हुन्छ। तर विद्यार्थीहरूलाई यसमा चाहिँ के गर्ने भने यो चित्रले सङ्केत गर्दैछ। सबभन्दा पहिला एउटा बोर्डमा, व्हाइट बोर्डमा अथवा हामीले प्रविधिको प्रयोग गरिरहेका छौँ, जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ त्यहाँ प्रोजेक्टरको माध्यमबाट अथवा अहिले त स्मार्ट बोर्डहरू पनि छन्, हामी सामग्री बनाऊँ, पेनड्राइभमा लिएर जाउँ अथवा ल्यापटपमा तयार गरौँ अनि त्यसलाई लगेर स्मार्ट बोर्ड मार्फत अथवा प्रोजेक्टर मार्फत प्रस्तुत गरौँ। जहाँ त्यो सम्भव छैन भने चार्ट पेपरहरूमा लेखौँ अनि भित्तामा लगेर टाँसौँ। भित्तामा लगेर टाँसौँ शब्द सबभन्दा पहिला भित्तामा यसरी टाँस्ने, त्यस पछाडि अर्थ लेखिएका कार्डहरू बनाउने, अर्थ लेखिएका विभिन्न साना साना टुक्राहरूमा अर्थ लेखिएका कार्डहरू तयार गर्ने अनि त्यसलाई विद्यार्थीलाई उठाउन लगाउने, एउटा विद्यार्थीलाई एउटा उठाउन लगाउने। जसरी यहाँ एउटा बालकले यसरी बोकिरहेको छ, उतापट्टि विभिन्न शब्दहरू छन्, त्यहाँनिर 12वटा शब्द छन्। यो से गुम्बाको सुन्दरता पाठबाट 12वटा शब्दहरू छन्। उसले हातमा बोकेको छ अलिअलि भिरालो वा उकालो परेको, यो अर्थ बोकेको छ उसले। अब यो अर्थ उसले बोकेर यसरी देखाइसके पछाडि सबै विद्यार्थीको ध्यान त्यहाँको शब्दको अर्थको खोजीमा हुन्छ। यो अर्थ हेर्दै त्यहाँको शब्द खोज्दै गर्दै जाँदा ऊ एकछिन त्यो बोकेर बस्छ। त्यस पछाडि उसको हातमा मार्कर हुन्छ अथवा स्मार्ट बोर्ड छ अथवा कुनै पनि प्रविधिको प्रयोग छ भने त्यो प्रविधिका लागि जे चाहिन्छ त्यही चिज बोक्छ उसले। अनि त्यहाँ गएर आफूले बोकेको अर्थको शब्द कुन हो, अब उसले यसरी गोलो लगाइदिन्छ गएर। त्यो विद्यार्थीले यसरी गोलो लगाइदिन्छ, अलिअलि भिरालो वा उकालो परेको त्यो ठाउँलाई तेर्पे भनिन्छ, त्यहाँ पाठमा प्रयोग भएको शब्द हो यो। उसले यति गरिदिने बित्तिकै सम्पूर्ण विद्यार्थीहरूमा त्यो शब्द र यो अर्थ यी दुईटाको बिचमा मिलन हुन्छ र भोलि परीक्षामा जाँदाखेरि त्यो शब्द र अर्थको बिचमा उसले तालमेल मिलाउन जान्दछ। यसै गरेर अर्को आयो, अर्को विद्यार्थीलाई अर्को कार्ड दिने, अर्को झिक्न लगाउने। उसले बोकेकोमा तन्त्र मन्त्रमा विश्वास गरिने पुरानो धर्म भन्ने अर्थ छ। त्यो अर्थ छ भने उसले एकछिन बोकेर बस्छ अनि एकछिन विद्यार्थीलाई ल खोज्नुहोस् त्यहाँनिर उतापट्टिको शब्द कुन हो त्यो खोज्नुहोस्।
उनीहरूलाई पनि एकछिन सोच्न लगाउने, त्यस पछाडि त्यो अर्थ बोक्ने विद्यार्थीले गएर यसरी गोलो लगाइदिन्छ। अर्थ जसले बोकेको छ उसले गएर गोलो लगाइदिन्छ। त्यो भइसकेपछि बोन धर्म तन्त्र मन्त्रमा विश्वास गरिने पुरानो धर्म हो। शब्द र अर्थको तालमेल भयो। अर्को विद्यार्थीलाई अर्को कार्ड निकाल्न लाउने, उसले निकालेको कार्डमा इतिहासमा उल्लेख भएको भन्ने अर्थ रहेछ। त्यो कार्ड बोकेर ऊ एकछिन बस्छ। विद्यार्थीलाई सोच्न लगाउने त्यहाँ मध्येको कुन हो? तेर्पे गइसक्यो, बोन धर्म गइसक्यो, बाँकी रहेका अरू कुन कुन हुन्? एकछिन सोच्न लगाउने, त्यस पछाडि जसले अर्थ बोकेको छ उही विद्यार्थीले गएर गोलो लगाइदिन्छ। यसरी ऐतिहासिक शब्दमा उसले गोलो लगाइदिन्छ। यही तरिकाले 12वटा शब्दलाई हामी अर्थसँग जोडेर प्रस्तुत गर्न सक्छौँ। 12वटा शब्द यहाँ छन्, हामीले त्यो बनाउनु पर्यो। मैले यहाँ नमुनाका रूपमा अब 12वटा किन गरिरहने, 3वटा भइसकेपछि त्यसरी नै अरू पनि बनाउन सकिन्छ भन्ने हो। एउटा सामग्री बनाइसकेपछि त्यही सामग्रीमा जस्तै यहाँ हेरौँ, एउटै स्वरूप छ, अगाडिदेखि एउटै स्वरूप छ, यसमा खालि शब्द र अर्थ परिवर्तन छ। यहाँ अर्थ परिवर्तन हुन्छ, उता शब्दमा पनि गोलो परिवर्तन हुन्छ, यता शब्द अर्थ परिवर्तन हुन्छ, अनि उता अर्थमा पनि परिवर्तन हुन्छ। यसो गर्दै गर्दै अर्थमा परिवर्तन आउँदै आउँदै जान्छ। यो तरिकाले हामीले शब्दार्थ शिक्षण गर्न सक्छौँ। अब यसपछि मातृ नेपालले तयार गरेको प्राविधिक सामग्री, यो प्रविधिमुखी सामग्रीलाई कसरी प्रयोग गर्ने भन्ने हो। यहाँ कक्षा 8 को से गुम्बाको सुन्दरता भन्ने पाठ छ। त्यो पाठलाई पढाउनु पर्यो हामीले भने कसरी प्रयोग गर्ने यहाँ हेरौँ। अब जस्तै यो पाठभित्रको स्वरूप कस्तो छ, सबभन्दा पहिला म यहाँ किताबमै केन्द्रित भएर भन्छु। यहाँ हेरौँ, यहाँहरूले त पढाइराख्नु भएकै छ। अगाडिपट्टि चारवटा चित्र छन्, जुन चित्रको बारेमा केही पनि भनिएको छैन। खालि यहाँ भनिएको छ दिएका विषयवस्तु र चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् भनेको छ। कतिपय ठाउँमा त चित्रबाट ठाउँ चिनिँदैन, किनभने हामी त देशभरिका शिक्षकहरू, देशभरिका विद्यार्थीहरू छौँ। अनि ती विद्यार्थीहरूले यो चित्र देख्ने बित्तिकै यो ठाउँ यही हो भनेर नचिन्न सक्छन्। मातृ नेपालले त्यसलाई सजिलो बनाइदिएको छ। पूर्व पठनमा चारवटा भिडियो यहाँ प्रस्तुत गरिदिएको छ। यहाँ पहिलो चित्र इलामको हो, दोस्रो चित्र भक्तपुर दरबारको हो, तेस्रो चित्र खप्तडको हो, चौथो चित्र मुक्तिनाथको हो। अब यसका बारेमा छलफल गर्नुहोस् भनेपछि त के छलफल गर्न सक्छन् उनीहरूले? थोरै त विषयवस्तु कम्तीमा बोध गराइदिनुपर्छ भनेर अनि मातृ नेपालले यसका बारेमा भिडियोहरू तयार गरिदिएको छ। अब ती भिडियोहरू यसरी प्रस्तुत गरिएका छन्। यहाँ म यसलाई एकछिन है, मलाई यहाँ अलिकति यसले काम गरिराखेको छैन। यो देखिएको छ?
छैन सर।
देखिएको छैन है। यसलाई मैले अब देखिया छ?
देखियो सर, देखियो।
अब हामी यो कक्षा 8 मा गयौँ। यो प्रविधिको प्रयोग, 8 कक्षाको प्रविधिको प्रयोगमा गयौँ। 8 कक्षाको प्रविधिको प्रयोगमा जाँदाखेरि यो हामी एकैचोटि पाठ 15 मा जान्छौँ। यो पाठ 15 मा छ। यो पाठ 15 मा गइसकेपछि अघि मैले देखाएका सामग्रीहरू यहाँ क्रमशः आउँछन्। सबभन्दा पहिला पहिलो चित्र, यो चित्रको सम्बन्धमा समूहमा छलफल गर्दाखेरि विद्यार्थीहरूले त्यो विषयवस्तुका बारेमा बोध गर्न सक्यो भने सबभन्दा राम्रो हुन्छ।
इलाम विद्यार्थी सहितको भ्रमण टोली इलाम भ्रमणमा निस्कियो। इलाम अर्थात् चियाको जिल्ला। नेपालको सुदूर पूर्वमा 1703 वर्ग किलोमिटर क्षेत्र ओगटेको पहाडी जिल्ला इलाम चियाको लागि नेपालको 1 नम्बर जिल्ला हो। पहाडकी रानी, नगदे बालीको खानी जस्ता उपनामले चिनिन्छ इलाम। काठमाडौँबाट हिँडेको भ्रमण बस चितवन, हेटौँडा, मोरङ, झापा हुँदै इलाम पुग्यो। झापादेखि मास्तिरको जिल्ला इलाम प्राकृतिक रूपमा पनि नेपालका सुन्दर जिल्ला मध्ये पर्दछ। तराईबाट उकालो चढ्नेहरूको लागि प्राकृतिक एसी नै मानिन्छ इलाम। भ्रमण टोलीले इलामको कन्याम, फिक्कल चिया बगान, श्रीअन्तु, करफोक, माईपोखरी, सन्दकपुर लगायतका पर्यटकीय
मैले यसलाई अलिकति रोकेँ। यो भिडियोको क्वालिटी अनि यहाँ प्रस्तुत गरिएको कुरा यिनीहरूले गर्दाखेरि जहाँको विद्यार्थी होस्, चाहे सुदूरपश्चिमको चाहे कर्णालीको, जहाँको विद्यार्थी भए पनि उनलाई इलामको वर्णन शिक्षकले गरे भन्दा अथवा किताबले गरे भन्दा यो भिडियो हेरिसकेपछि प्रत्यक्ष त्यहीँ पुगेको अनुभूति हुन्छ। अनि छलफल हामीले त अगाडि गराउनै छ नि त छलफल त। सबभन्दा पहिला यो देखाइसकेपछि अब इलाम कस्तो रहेछ छलफल गराउने हो। एक आपसमा विद्यार्थीका बिचमा छलफल गराइसकेपछि त्यो वर्णनको तरिका पनि अनि त्यो ठाउँको बोध पनि, यी दुइटै कुरा उसमा आउँछ। जब चित्रमा आउँछ, चित्रमा आइसके पछाडि पढेको भन्दा छिटो सिकाइमा जान्छ। दोस्रो चित्र त्यहाँनिर दिएको छ भक्तपुर दरबारको, भक्तपुर दरबार स्क्वायरको दोस्रो चित्र त्यहाँनिर दिएको छ।
भक्तपुर दरबार क्षेत्र। हामीहरू भक्तपुर दरबार क्षेत्रको भ्रमणमा जाँदैछौँ। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक, सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि प्रसिद्ध मानिन्छ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाका 3 दरबार क्षेत्रमध्ये एक भक्तपुर दरबार क्षेत्र प्राचीन मल्ल राजाहरूको शासनको केन्द्र थियो। भक्तपुर नगरपालिकामा अवस्थित यो दरबार क्षेत्र भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो।
यसलाई पनि मैले रोकेँ। यो पुरा किनभने पुरा हामीलाई 2 मिनट, 3 मिनट, 4 मिनटसम्मका भिडियोहरू छन्, धेरै छैनन्, लामा छैनन्। किनभने त्यो ठाउँको बोध गराइसके पछाडि त्यसका बारेमा छलफल गराउने हो। यहाँ पूर्व पठनको सबभन्दा माथि नै त्यही भनिएको छ, दिएका विषयवस्तु र चित्रका बारेमा छलफल गर्नुहोस् भनेको छ। यहाँ यो छलफल चलाउनुभन्दा अगाडि यो चित्रले मात्रै सबै कुरा बोध हुँदैन, त्यसका बारेमा भिडियो हेरिसके पछाडि चाहिँ अनि धारणा बनाउन सजिलो हुन्छ। जो व्यक्ति भक्तपुर पुगेको छ, देखेको छ, उसलाई त त्यहाँको वर्णन गर्न गाह्रो भएन, तर जसले देखेको छैन उसका लागि त त्यो सामग्री अत्यन्तै महत्त्वपूर्ण बन्छ। त्यसैले दोस्रो सामग्री, यहाँ चारवटा सामग्री छन्, दोस्रो सामग्री भक्तपुरसँग सम्बन्धित। तेस्रो सामग्री खप्तड क्षेत्र, खप्तड क्षेत्रको
खप्तड क्षेत्र। विद्यालयको भ्रमण टोली यसपटक खप्तड क्षेत्रको अवलोकन भ्रमणमा निस्कियो। खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ भएकोले खप्तड प्राकृतिक दृष्टिले मात्र नभई धार्मिक र पर्यटकीय हिसाबले पनि उपयुक्त गन्तव्यका रूपमा परिचित छ। पौराणिक कालमा सिद्ध तथा ऋषिमुनिहरूले तपस्या गरेको यस क्षेत्रलाई पुराणमा समेत खेचरादि पर्वतका रूपमा वर्णन गरिएको छ। समुद्र सतहबाट 3000 मिटर उचाइमा रहेको खप्तड क्षेत्रको क्षेत्रफल 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
यहाँहरूले देखिसक्नु भएको छ, सूचना तथ्यहरू पनि प्रशस्त छन् त्यसमा, अनि सँगसँगै वर्णनको शैली पनि एकदमै गजबको छ र यात्रा सँगसँगै त्यसलाई अगाडि लिएर गइया छ। त्यसैले यात्रा कसरी लेखिन्छ भन्ने कुरा पनि त्यो सुन्दा सुन्दै थाहा पाउने अनि त्यो विषयका बारेमा पनि बोध हुने भएकाले गर्दाखेरि यी पूर्व पठन सामग्रीहरू छोटा छन्, 3 मिनटभित्रका छन्, तर तिनीहरूले धेरै कुराको जानकारी दिएका छन्। चौथो सामग्री मुक्तिनाथ क्षेत्रको जानकारीमा आधारित छ।
मुक्तिनाथ विद्यार्थीहरूको एउटा टोली यसपटक मुक्तिनाथ क्षेत्रको भ्रमणमा निस्कियो। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङमा अवस्थित छ। भ्रमण टोली काठमाडौँबाट गाडीमा पोखरा, कुस्मा, बेनी हुँदै तातोपानी पुगेर बास बस्यो। भोलिपल्ट त्यहाँको तातो पानीमा नुहाएर घाँसा, मार्फा, जोमसोम, कागबेनी लगायतका
यी सामग्रीहरू पूर्व पठनसँग सम्बन्धित सामग्री हुन्। हाम्रो अहिलेको पाठ्यक्रमले सङ्केत गरेको कुरा के हो भने जे विषय हामी पढाउँछौँ, जुन विधा हामी पढाउँछौँ, त्यो विधामा पूर्व अवधारणा निर्माण गरेर विद्यार्थीहरूका बिचमा अवधारणा निर्माण गरेर अनि मात्रै विषयवस्तुमा प्रवेश गर्ने भन्ने हो। त्यसैले एउटा कुरा सिक्दा सिक्दै से गुम्बाको सुन्दरता पाठ पढ्नुभन्दा अगाडि यी चारवटा सामग्री देखेपछि विद्यार्थीहरूलाई सम्बन्धित ठाउँका बारेमा, जस्तै इलामको बारेमा भयो, भक्तपुरको बारेमा, खप्तडको बारेमा, मुक्तिनाथको बारेमा दृश्यले त्यहाँ पुगेको अनुभूति गरायो, त्यहाँ दिएका तथ्य र सूचनाहरूले ज्ञान वृद्धि गरायो। त्यसैले ज्ञान र मनोरञ्जन दुईटै एकैसाथ प्रस्तुत हुने सामग्री चाहिँ प्रविधि मैत्री सामग्री हुने गर्दछन्। अब यहाँ पुगिसके पछाडि हामीले यो पूर्व पठन सामग्री प्रस्तुत गर्यौँ। पूर्व पठन सामग्री प्रस्तुत गरिसकेपछि अब मेरो स्लाइड देखिया छ अहिले?
देखिया छ सर।
यसो भइसकेपछि अब हामी भिडियो 5 मा जान्छौँ। भिडियो 5 मा गइसकेपछि सम्बन्धित लेखकलाई अस्ति अघिल्ला श्रृङ्खलामा पनि मैले भनेको छु, यदि लेखक जीवित हुनुहुन्छ भने जीवित लेखकलाई हामीले सकेसम्म प्रत्यक्ष रूपमा भिडियो मार्फत पनि ल्याउने गरेका छौँ र यो श्रृङ्खलामा पनि जोड्ने गरेका छौँ। अब सम्पूर्ण लेखकहरू प्रत्येक पाठमा, प्रत्येक कक्षामा, कक्षा 8 मा 5 जना, 9 मा 5 जना र 10 मा 5 जना जीवित स्रष्टाहरू हुनुहुन्छ। अब उहाँहरूलाई हामी कति श्रृङ्खलासम्ममा कतिजनालाई ल्याउन सक्छौँ हामी प्रयत्न गरिरहेका छौँ। जस्तै आज हामीले युवराज नयाँघरेलाई यहाँ ल्याएका छौँ। आइपुग्नु भएको छ कि छैन? आइपुग्नु भएको छ भने अब मैले मेरो प्रस्तुति सुरु गरिसके पछाडि जोडिनु भएको छ भनेदेखि म उहाँलाई स्वागत गरेर अगाडि बढ्छु। जोडिनु भएको छैन भने अन्तिमसम्ममा आइपुग्नुहुन्छ। उहाँ केही प्राविधिक कारणले बाहिर निस्किनु परेकाले गर्दा आउन नसक्नु भएको हो। उहाँ आउनुहुन्छ, उहाँलाई हामी प्रत्यक्ष आज यहाँ भेट्नेछौँ। तर त्योभन्दा अगाडि नै जस्तै हामीले आज जति सहभागी शिक्षकहरू हुनुहुन्छ, अहिले त 300 भन्दा माथि गइसक्नुभयो, उहाँहरूले त यहाँ पनि सुन्नुहुनेछ। जो प्रत्यक्ष हुनुहुन्न उहाँहरूका लागि हामीले त्यो से गुम्बाको सुन्दरता नियात्राका बारेमा प्रत्यक्ष लेखकसँगै भेट गराउँछौँ। त्यही श्रृङ्खला मार्फत त्यहीँभित्र प्रविधिभित्र नै हामी उहाँलाई भेट गराउँछौँ। जस्तै यो भिडियो 5 मा गइसकेपछि नियात्राका बारेमा लेखकको विचार के कस्तो छ भन्ने बारेमा हामी यहाँ प्रस्तुत गर्छौँ। आज यसले अलिक काम गरिरहेको छैन। जस्तै भिडियो 5 मा जाँदाखेरि हामी लेखकसँग भेट गर्छौँ र लेखककै कुरा यहाँ सुन्न पाउँछौँ। आज चाहिँ प्रत्यक्ष उहाँको कुरा एकछिनमा सुन्छौँ, त्यसैले म यहाँ देखाउँछु मात्रै। यो सेयर भएको छ?
कुनै पनि ठाउँमा जानु, घुम्नु, हेर्नु, बुझ्नु, पढ्नु, त्यहाँको भूगोल, संस्कृति, जनजीवन, सभ्यता होइन, अनि भाषा, त्यसपछि खानपान, रहनसहन, यो सबैसँग नजिक रहेर अनुभव गरेर जुन लेखिन्छ त्यो नै यात्रा हो।
सर।
अब त्यो यात्रालाई अहिले पछिल्लो पटक चाहिँ कसैले यात्रा संस्मरण पनि भन्छन्, कसैले नियात्रा पनि भन्छन्, होइन, कसैले यात्रा निबन्ध पनि भन्छन्, कसैले अरू विभिन्न नामबाट भनिन्छ। तर सजिलो
यहाँबाट उहाँको कुरा अहिले यति सुनौँ, यति मात्रै सुनौँ, प्रत्यक्षमा एकछिनमा हामी सुन्छौँ। त्यसैले जसले जुन ठाउँबाट शिक्षण गरिराख्नु भएको छ उहाँहरूले लेखक देख्नु भएको छैन, विद्यार्थीले लेखक देखेका छैनन् भने यो पाठले सम्बन्धित पाठ कसरी लेखियो, उहाँले त्यहाँ भन्नुभएको छ नियात्रा अथवा यात्रा निबन्ध, यात्रा संस्मरण जे जे भने पनि त्यो कसरी लेखिन्छ अनि यहाँभित्र कसरी त्यो विषयको व्यवस्थापन गरिएको छ उहाँले आफै बोल्नु भएको छ। त्यसैले हरेक पाठमा हामीले जीवित स्रष्टाहरूलाई यसरी जोडेका छौँ। अब पुग्यौँ हामी मूल पाठमा। त्यसपछि मूल पाठमा हामी जान्छौँ। मूल पाठमा जाँदाखेरि हामी सम्पूर्ण भिडियोमा मात्रै ती सामग्रीहरू छैनन्, केही केही सामग्रीहरू अडियोमा छन्।
से गुम्बाको सुन्दरता, युवराज नयाँ घरे।
अब यो पाठ हामी किताबमा यसरी हेर्न लगाउँछौँ अनि एकदम धैर्य गरेर सुन्न लाउँछौँ।
डोल्पाको चुफाल पुगेपछि म केही दिन त्यतै अल्मलेँ। खास गरी उच्च हिमाली जिल्लामा पुगेको हुनाले हावापानीमा घुलमिल हुन केही समय चुफाल वरपर बसी बियालो गर्ने विचार गरे। त्यसो गर्दा शरीरमा त्यहाँको जीवनशैली, खानपान, रहनसहन, संस्कृतिको परिचय पाउनका साथै ज्यान पनि तङ्ग्रिन्थ्यो। केही दिनपछि डोल्पाको सदरमुकाम दुनै बजारतिर लागे। साथमा केही अन्य विदेशी पनि थिए। 4-5 घन्टाभन्दा बढी पैदल हिँड्न मन गर्दैनथे। पहिलो दिन हामी ठुली भेरी किनारमा टेन्ट टाँगेर बस्यौँ। वरिपरि झुङ्गेनी पहरा र डरलाग्दा पत्रे ढुङ्गाका ओडारले घेरिएको त्यो ठाउँलाई गाउँले रूपगाड भन्छ।
यहाँहरूले त्यहाँ देखिसक्नु भएको छ 11 मिनट 38 सेकेन्डमा यो पाठ पढिएको छ। यो पाठ विद्यार्थीले किताबमा हेर्दै र त्यहाँ सुन्दै अथवा सुरुमा एकदमै ध्यान केन्द्रित गरेर श्रवणका लागि पनि सुनाइका लागि पनि ध्यान केन्द्रित गरेर त्यसैलाई सुन्न लगाउने अनि त्यस पछाडि पाठमा प्रवेश गर्ने। त्यसो गरियो भनेदेखि प्रविधिसँग जोड्दै जोड्दै शिक्षण प्रभावकारी हुन्छ। नत्र हामीले अगाडिदेखि पनि मैले भन्दै आएको छु, सबभन्दा समस्या हाम्रो शिक्षणमा सुरुमै गएर डोल्पाको जुफाल पुगेपछि म केही दिन त्यतै अल्मलिएँ, सुरु गरिहाल्ने आफै पढ्न, अनि म कहाँ अल्मलिएँ अरे पनि प्रश्न गर्दै गर्ने बेला बेलामा। त्यसो गर्दै गर्दै हरफ हरफको शिक्षण हाम्रो हुँदै गएको छ अनि जम्मै शिक्षण एकै खालको भइरहेको छ। त्यसबाट बचाउने यसको उद्देश्य हो। यो भइसके पछाडि अब हामी अर्कोमा जस्तै पाँचौँ भिडियो 5मा नियात्राका बारेमा लेखकको विचार प्रस्तुत भएको छ। भिडियो 6मा मूल पाठ छ, त्यो मूल पाठलाई हामी श्रवण गर्छौँ। श्रवण गरेर अघि मैले प्रस्तुत गरिसकेँ। भिडियो 7मा यसको प्रश्न नम्बर 9मा एउटा कुरा छ, त्यो कति अप्ठ्यारो छ भने तपाईँहरूले कसरी त्यो पढाइराख्नु भएको छ। जस्तै यहाँनिर हेरौँ, किताबको 177 नम्बर पेजमा डोल्पाको उच्च हिमाली क्षेत्रको जीवनशैलीबारे वर्णन गर्नुहोस्। यो कसरी गर्ने, कसरी गर्न सकिन्छ उच्च हिमाली क्षेत्रको वर्णन? अलिअलि सेगुम्बाको सौन्दर्यमा, सुन्दरताभित्र केही केही वर्णनहरू त्यहाँनिर छन् है, थोरै छन्, तर त्यहाँको त जीवनशैली पो भनेको छ त। यहाँ त त्यहाँ त प्राकृतिक भौगोलिक कुरा छैन। अनि यो दिएको बारेमा विद्यार्थीले त जानकारी त प्राप्त गर्नुपर्छ। यसका लागि अब मातृ नेपालले यसको सामग्री बनाइदिएको छ। यहाँ त्यो सामग्री बनाइदिएको छ। भिडियो 7मा डोल्पाको जीवनशैली, यो मेरो ल्यापटपले आज प्रविधिले नै प्रविधिमा अलि धोका दिइरहेछ।
यो माउस मजाले चलिरहेको छैन र म यहाँ आज अलि अल्मलिँदैछु है। यो भिडियो 7 मा डोल्पाको जीवनशैली म यहाँ देखाउन खोजिरहेको छु। यहाँ म एकछिन यसलाई थोरै समयका लागि
सर यसलाई स्टप।
यो मेरो माउस अलि मजाले चलेन र
सरको म्युट छ सर।
डोल्पो जातिको जीवनशैली नेपालको जातीय, सांस्कृतिक, हावापानी लगायतमा
अहिले भयो है, आएको छ नि,
भयो सर, भयो, हजुर।
पुरातन विविधता छ।
सेयर भएको छ।
हा सर।
नेपाली विविधताको एउटा सौन्दर्य हो डोल्पो जाति।
यहाँ चाहिँ
डोल्पाको माथिल्लो भाग चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको माथिल्लो भेगमा बसोबास गर्ने भएकाले स्थान विशेषको नामबाट यो जातिलाई डोल्पो भनिएको हुन सक्छ।
डोल्पाको उच्च हिमाली क्षेत्रको जीवनशैली यसको बारेमा भिडियो मार्फत जानकारी दिएको छ।
उपल्लो डोल्पा क्षेत्रमा यिनीहरूको सानातिना गरेर 35-40 गाउँ रहेका छन्। डोल्पोको भाषालाई तराली पनि भनिन्छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यो जातिलाई डोल्पो भनेर आदिवासी जनजातिमा सूचीकृत गरेको छ। डोल्पोलाई स्थानीय भाषामा डोल्पोवा भनी उच्चारण गरिन्छ। धौलागिरी हिमालको उत्तर र तिब्बतबाट दक्षिणतिर भेरी नदीको मुहानसम्म यिनीहरूको मौलिक बसोबास क्षेत्र रहेको छ। केही व्यापार र रोजगारीका सिलसिलामा सहरी क्षेत्रमा पनि बसेका छन्। यो जातिका केही विशेषता उल्लेखनीय छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा 2057मा प्रकाशित जातीय परिचय पुस्तिकामा यो जातिमा बहुपति प्रथा छ भनी उल्लेख।
यो प्रश्न दिएको तर सामग्री नभएको अवस्थामा मातृ नेपालले त्यसलाई पूर्णता दिएको छ र हरेक अभ्यासहरू जहाँनिर अप्ठ्यारो पर्ने अवस्था आउँछ त्यहाँ यस्ता सामग्रीहरू बनाइदिएको छ, जसले गर्दाखेरि विद्यार्थीलाई मनोरञ्जन र ज्ञान दुईटै सँगसँगै प्रस्तुत गर्ने गरीको वातावरण यहाँ निर्माण भएको छ। र भिडियो 8 मा निबन्ध कसरी लेख्ने भन्ने सम्बन्धमा डाक्टर विनोद मञ्जन जो निबन्धकार आफै पनि हुनुहुन्छ उहाँको सामग्री छ भने भिडियो 9 मा सुनाइ पाठसँग सम्बन्धित सामग्री छ। सुनाइ पाठ जो पछाडिपट्टि छ सिरुवा पर्व, र त्यसलाई सजिलो के बनाइदिएको छ भने हामी त सुनाइ पाठमा त सुनेको भरमा त्यसको उत्तर दिनुपर्ने हुन्छ विद्यार्थीहरूले। सुनाइमा पुग्नुभन्दा अगाडि उनीहरूले त्यसका बारेमा भिडियो मार्फत बुझे भने अझै राम्रो हुन्छ। अनि त्यो भिडियो मार्फत बुझिसके पछाडि उनीहरूलाई सुनाइ पाठ सुनाइदिने, पहिला भिडियोबाट देख्ने, हेर्ने, हेरेर त्यो सिरुवा पर्व के हो भन्ने बारेमा बुझ्ने।
सिरुवा पर्व नयाँ वर्षको अवसरमा नेपालको पूर्वी तराईका जिल्ला र भारतका केही भेगमा मनाइने प्रमुख चाड हो। विशेष गरी पूर्वी तराईका राजवंशी, ताजपुरिया, धिमाल, गनगाई, थारू लगायतका आदिवासी समुदायले यो पर्व मनाउने गर्दछन्। यो पर्वमा 3 दिनसम्म विशेष गरी पानी, हिलो र रङ खेलेर मनाइन्छ। यस पर्वलाई जुरशीतल पनि भन्ने गरिन्छ। यस पर्वको पहिलो दिन अर्थात् वैशाख 1 गते पानी।
मैले यसलाई यतिमै रोकेँ। यो चाहिँ सुनाइ पाठ त सुन्नुपर्ने हो, किन हेर्ने भन्ने कुरा पनि आउन सक्छ। सबभन्दा पहिला यही नै सुनाइ पाठ होइन, यो चाहिँ सिरुवा पर्व के रहेछ भन्ने कुरा दृश्यमा देखिसकेपछि विद्यार्थीलाई साह्रै सजिलो हुन्छ बुझ्नका लागि। त्यो दृश्यमा देखिसकेपछि अब पाठ सुनाउने हो, किनभने यहाँ सुनाइ पाठमा थोरै कुरा छ। यहाँ दिएको सुनाइ पाठमा यो थोरै कुरा छ, जस्तै यो 15औं नम्बरमा यहाँ छ। अहिले त यो पनि छैन यहाँ, अहिले त सबै अडियोमा मात्रै छ, पाठ्यक्रमले त्यो राखिसकेको छ। यहाँ थोरै सामग्री छ, तर यो थोरै सामग्रीलाई दृश्यमा ल्याइदिने बित्तिकै बुझ्नलाई सजिलो हुँदो रहेछ। त्यसैले बुझ्न सजिलो होस् भनेर, सुनेर पनि ग्रहण गर्न सजिलो होस् भनेर यो भिडियो निर्माण गरिएको हो। यसरी कक्षा 8 को सामग्री हामी प्रस्तुत गर्न सक्छौँ। अब नौमा गइसकेपछि यही सामग्री अब हामी नौमा जान्छौँ। नौमा गइसके पछाडि मूल पाठमा आधारित सामग्री छ। सबभन्दा पहिला 9 कक्षामा त यो कञ्चनजङ्घालाई निहाल्दा भन्ने पाठ छ, यो पाठ छ, मैले यहाँ किताब पनि साथमै राखेको छु। यो पाठ छ, यो पाठ एकदम विस्तृत छ, विस्तृत छ। यहाँ भित्र प्रवेश गरेर विद्यार्थीले एक एक पढ्दै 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 जानुपर्ने छ यहाँ। तर त्योभन्दा पहिला त्योसँग सम्बन्धित सामग्री जुन क्षेत्रमा यात्रा गरिएको छ त्यो यात्रालाई सामग्रीमा उतारिदिइसके पछाडि सजिलो हुँदो रहेछ। त्यसैले अब कक्षा 9 को अलिकति हेरौँ, अनि मात्रै म त्यसको शिक्षण गर्ने पद्धतिमा जान्छु। कक्षा 9मा जाउँ, 9 को 9 पाठमा एकैचोटि कक्षा 9 को 9 पाठमा हामी जाउँ। कक्षा 9 को 9 पाठमा यहाँ 6वटा भिडियो छन् अहिले, त्यसमा केही राख्न बाँकी नै छ अझै पनि। सबभन्दा पहिला यो कञ्चनजङ्घा नियात्रा पढ्नुभन्दा अगाडि त्यसको बारेमा अवधारणा हेरौँ। यहाँको अक्षरशः छैन, तर सूचना सबै कुरा अगाडि नै छ।
नेपाल पर्यटनका दृष्टिले धरतीको स्वर्ग हो। अनेकौं सम्पदाले भरिएको मेरो प्यारो नेपालको प्रकृति, संस्कृति र माटो गौरवशाली छ। मलाई बेला बेला नेपालका यिनै सम्पदाका नजिकै पुगेर दिक मर्ने गरी हेर्ने भोक लाग्छ र तिर्खा मेटिने गरी पिउने र तृप्त हुने हुटहुटी जाग्छ। म धेरै पटक सपनामा पूर्वी नेपालको प्राकृतिक सौन्दर्यमा रमाउने रमरम कल्पनामा डुबिरहेको हुन्थे। त्यसैले मलाई कञ्चनजङ्घा पदयात्रा गर्ने रहर जागेको थियो। साँच्चै भनौँ भने मलाई कञ्चनजङ्घाले तानिरहेको थियो। कञ्चनजङ्घा यात्राको सपना पुरा गर्न पहिला अघि बढे। काठमाडौँबाट झापाको भद्रपुरसम्म हवाई मार्ग र त्यहाँबाट स्थल मार्ग हुँदै ताप्लेजुङ पुगियो। ताप्लेजुङबाट सुरु भयो पैदल यात्रा। पदयात्राको पहिलो दिन छिरुवा, त्यसपछि सेकाथुम, थाङ्यानी, आम्जिलासा, घ्याप्ला, फलेगाउँ हुँदै सातौं दिनमा खुन्सा पुग्यौँ।
मैले यसलाई रोकेँ। यहाँ चाहिँ लेखाइको शैलीमा एकदमै धेरै वर्णनात्मक हुन्छ, अलिकति आलङ्कारिक हुन्छ, कलात्मक हुन्छ। त्यो कलात्मक शैलीका लागि पाठ पढ्ने विद्यार्थीले अनि त्यसको विषयवस्तु बोधका लागि यो सामग्री हेर्ने। यो भइसकेपछि प्रविधिसँग जोड्दै प्रविधिमा सूचना हुन्छ अनि यहाँ चाहिँ लेखकीय कलात्मकता हुन्छ। यो दुइटै कुराको जानकारी पाठ र त्यो सामग्रीले प्रदान गर्दै गर्दै गएको छ। अनि अघि मैले भनेको थिएँ, जो लेखक जीवित हुनुहुन्छ उहाँ लेखकलाई प्रत्यक्ष भेट गराउने मातृ नेपालको अभियान यहाँ पनि लागू भएको छ। यो पाठका लेखक राजेन्द्रमान डङ्गोल, जसको लेखकीय अनुभूति
पर्यटन व्यवसायी समेत रहेका राजेन्द्रमान डङ्गोल नेपाली साहित्यका क्षेत्रमा नियात्राकारका रूपमा परिचित छन्। उनको जन्म विक्रम सम्वत 2025 चैत 14 गते विदुर नगरपालिका 2 कपासखोरिया नुवाकोटमा भएको थियो। बाल्यकालदेखि नै साहित्यमा रुचि राख्ने डङ्गोलले कविता, निबन्ध, नियात्रा, समीक्षा लगायतका विधामा कलम चलाए पनि नियात्रा विधामा खास सफल देखिन्छन्। उनका यात्राका पाइला 2076, पैतालामा हिउँ आँखामा हिमाल 2078 र बादल डाँडा 2080 आदि नियात्रा सङ्ग्रह प्रकाशित छन्। कक्षा 9 को पाठ 9 मा रहेको कञ्चनजङ्घालाई नियाल्दा नियात्रामा नियात्राकार डङ्गोलले काठमाडौँबाट कञ्चनजङ्घाको आधार शिविर पुग्दासम्मको अनुभव र तथ्यलाई प्रस्तुत गरेका छन्। यात्राका क्रममा स्थान परिवेशको वर्णनदेखि भूगोल, समाज र संस्कृतिसँगको थोर बहुत साक्षात्कारका साथै नखुलेका बाटाहरू खुलाउने प्रयत्न गरेका छन्। पूर्वी नेपालको प्राकृतिक सुन्दरताको वर्णन गर्नु र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नु नियात्राको उद्देश्य देखिन्छ।
त्यहाँको चाहिँ हिमनदी भयो, त्यहाँको सभ्यता भयो, त्यहाँको मान्छेहरूको चाहिँ आतिथ्य भयो, राजसी पहाड र हिमालले च्यापेका चाहिँ मानव बस्तीहरू, उनीहरूको संस्कार संस्कृति, यी सबै कुराहरू चाहिँ म अहिले पनि कञ्चनजङ्घालाई सम्झिरहेको छु। मान्छेको जीवन आफैमा पनि सरल रेखामा कुदिरहेको हुँदैन, विभिन्न खालका उतार चढावहरू हुन्छ। अब यात्रामा त नहुने कुरै भए पनि भएन।
मैले यसलाई यति मात्रै प्रस्तुत गरेँ, किनभने लेखक देखाउने, लेखकलाई चिनाउने र लेखकबाट नै सम्बन्धित लेखका बारेमा जानकारी गराउने उद्देश्य हो। यसरी नै क्रमशः यी अरू भिडियोहरूमा पनि ती पाठसँग सम्बन्धित सामग्रीहरू छन्। अब म प्रवेश गर्छु यसलाई पढाउने कसरीमा, नियात्रा पठनमा कसरी जाने भन्ने अब म प्रवेश गर्छु। यहाँ भिडियो 2 मा लेखकको परिचय र अनुभव समेटिएको छ। भिडियो 3 मा शब्द भण्डार, यो चाहिँ शब्दार्थलाई जोडा मिलाएर सिकाउने प्रस्तुत गरिएको छ। अनि भिडियो 4 मा यो भाषिक संरचना, वर्णविन्याससँग सम्बन्धित सामग्री त्यसमा समावेश भएको छ। यो चाहिँ प्रश्न नम्बर 1 मा रहेको सरल र तिर्यक कारक छुट्याउनुहोस् भन्ने सामग्रीमा केन्द्रित रहेर बनाइएको भिडियो छ। अनि भिडियो 5 मा परियोजना कार्य छ। परियोजना कार्यमा चाहिँ रमणीय ठाउँको भ्रमण गरेको कुरालाई उल्लेख गर्न भनेर लगाइएको छ। यो यसको परियोजना कार्यमा यहाँ दुईटा छन्। दुईटामा पहिलोमा छ प्राकृतिक सुन्दरता शीर्षकमा एउटा निबन्ध तयार पार्नुहोस् भनेको छ। दोस्रोमा आफूले भ्रमण गरेको रमणीय ठाउँको वर्णन गरी एक अनुच्छेद तयार पार्नुहोस् भनेको छ। अब त्यो सामग्रीलाई यहाँ चाहिँ लुम्बिनीको भ्रमणको सामग्री बनाएर प्रस्तुत गरिएको छ र भिडियो 6 मा सुनाइ पाठसँग सम्बन्धित यहाँ प्रस्तुत गरिएको छ। अब यसलाई म शिक्षणमा जाँदा नियात्रा शिक्षण कसरी गर्ने त्यो कुरामा अब म केन्द्रित रहन्छु। जस्तै से गुम्बाको सुन्दरता हामीले पढाउनु पर्ने छ भने एउटा प्रस्तुति त अगाडि नै सङ्केत गरिसकेँ मैले, शब्दार्थ शिक्षण कसरी गर्ने भन्दा अर्थलाई कुनै पानामा राखेर है साना कार्डहरू बनाएर शब्दलाई एउटा प्रविधिमा या चार्ट पेपरमा लेखेर टाँसेर त्यसलाई जोड्दै जोड्दै पढाउने, त्यो पहिलो दिनको सिकाइ त्यही नै हो। अब जाँदाखेरि दोस्रो दिनमा जब हामी त्यो पाठमा प्रवेश गर्छौँ, उता प्रविधि पनि हामीले देखाइसकेका छौँ, प्रविधिबाट पनि देखाइसकेका छौँ, सम्बन्धित सामग्री सुनाइसकेका छौँ, अथवा त्योभन्दा अगाडि नै हामीले पाठमा प्रवेश गर्नुभन्दा अगाडि से गुम्बाको सुन्दरताको पठन शिक्षण कसरी गर्ने, पढाइ शिक्षण कसरी गर्ने भन्दा अगाडि नै यी प्रश्नहरू दिएर पठाउने, विद्यार्थीलाई अगाडि नै प्रश्नहरू दिएर पठाउने। से गुम्बाको सुन्दरता नियात्राको थालनी कुन ठाउँबाट भएको छ? अब यहाँनिर कुन ठाउँबाट भएको छ भन्ने बित्तिकै उनले पढ्नै पर्यो, त्यो नपढेर भएन। अब त्यो पढ्दाखेरि सबभन्दा पहिलाको उठान यहाँ छ, डोल्पाको जुफाल पुगेपछि म केही दिन त्यतै अल्मलिएँ, पहिलो पाठ पहिलो छ। अनि यिनीहरू तलतिर, यहाँ तलतिर यो जुफाल वरपर बसी बिहालो गर्ने विचार गरेँ केही समय भनेर यहाँनिर भनिएको छ। यहाँ उसले पढ्दै जाँदाखेरि यसलाई चिन्ह लगाउँदै जानु पर्यो अनि अगाडि बढ्दै जानु पर्यो। ठुलीभेरी किनार वा रूपकाड कस्तो थियो प्रश्नमा यहाँ तलतिर त्यसको वर्णन गरिएको छ। बाटाका ढुङ्गामा के का मन्त्रहरू लेखिएका थिए, यो बोन धर्मका मन्त्रहरू लेखिएका थिए भनेर अलि तलतिर छ। लेखकसँग कस्ता कस्ता कतिजना व्यक्तिको टोली थियो, पढ्नै न त्यहाँ नपढिकन उत्तर नआउने गरेका सामग्रीहरू तयार गरिदिने। यार्सा गुम्बा के रहेछ र कुन समयमा टिपिँदो रहेछ त्यहाँनिर सबै वर्णन गरिएको छ। समयको पनि वर्णन छ, के रहेछ त्यो किरा रहेछ अनि झार जस्तो बनेर देखा पर्दो रहेछ, कति त झार भनेर छोडिदिँदा रहेछन्, चिन्दा रहेन रहेछन्, ती कुरा जम्मै त्यहाँ छ। अनि रिक्मो गाउँका मान्छेले याक र नाग किन पाल्दा रहेछन्, त्यो भाले चौरी र पोथी र भाले यिनीहरूको प्रयोजन के हो, एउटा भारी बोकाउनका लागि, एउटा दुध खानका लागि, यी कुराहरू त्यहाँनिर छन्। खर्क पुग्नुभन्दा अगाडिको बाटो कस्तो थियो, त्यो डरलाग्दो बाटोको चित्रण त्यहाँनिर छ। से गुम्बा कति पुरानो र कस्तो रहेछ। अब अन्तिममा पुग्दाखेरि यी सबै यो पाठको सम्पूर्ण कुरा पढिसक्ने गरेको हैन, 1300 वर्ष पुरानो से गुम्बा त्यहाँ गएर देखियो, त्यस्ता कुराहरू यहाँनिर उल्लेख छन्। तिनलाई उत्तर आउने गरी प्रश्नहरू अगाडि नै दिने। यति भइसकेपछि पाठ पढ्न बाध्य हुन्छन्। भोलिपल्ट कक्षामा आइसकेपछि एकजनालाई उठाउने अनि पहिलो प्रश्नको उत्तर भन्नुहोस् भन्ने। पहिलो प्रश्नको उत्तर भन्दा भन्दै त्यो कहाँनिर छ सोध्ने। अनि बाध्य भएर अब जस्तै से गुम्बा सुन्दरता नियात्राको थालनी कुन ठाउँबाट भएको छ भन्दाखेरि यहाँ डोल्पाको जुफाल पुगेपछि पहिलो माने छ नि, यहाँनिर छ भनेर उनीहरूले भन्छन्। त्यो जसलाई सोधिएको छ उसले भन्छ। अरूलाई यो हो कि होइन सोध्ने, किनभने उनीहरू पाठमै केन्द्रित हुन्छन्। हो भनिसकेपछि दोस्रो प्रश्नमा जाने, अर्को व्यक्तिलाई दोस्रो प्रश्नको उत्तर भन्न लाउने, कहाँ छ किताबमा सोध्ने, यहाँनिर छ भनिसकेपछि दोस्रो पनि भयो। हामीले आफै बोलिरहनै पर्दैन, विद्यार्थीहरूले प्रश्न प्रश्नबाट नै पाठको सम्पूर्ण कुरा गर्दै गर्दै जान्छन्। त्यसपछि अर्को ठाउँमा जाने। अब नियात्रा पठनमा, यो नियात्रा शिक्षणमा हामीले अक्षरशः सिकाउने नै होइन, अक्षरशः भन्न लगाउने नै होइन। यो सामग्री हेर्नुहोस् एकचोटि, यही से गुम्बाको सुन्दरता भन्ने पाठमा केन्द्रित छ यो प्रश्न। माथि छ नियात्राकार कहाँबाट कहाँ पुगे, क्रमशः अङ्क दिएर बाटो पत्ता लगाउनुहोस् भनेर भनेको छ। एक अङ्क ठुलीभेरी किनारबाट यात्रा सुरु भएको छ यहाँ है। पहिलो ठुलीभेरी किनारबाट पहिलो दिन हामी ठुलीभेरी किनारमा टेन्ट टाँगेर बस्यौँ। पहिलो दिनबाट त्यहाँबाट सुरु भएको छ, एक छ। त्यसपछि कहाँ गयो हैन, अर्को दिन सुलीगाड नागेर भनेको छ। 2 नम्बर त्यो सुलीगाडमा दिनु पर्यो। 2 नम्बर विद्यार्थीले दिँदै जान्छन्, खोज्दै जान्छन्, अङ्क दिँदै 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 जान्छन्। सुलीगाडमा 2 नम्बर। छेप्कामा बास बस्यौँ भनेको छ। त्यसपछि अब छेप्कामा 3 नम्बर। यसो गर्दै गर्दै अन्तिम से गुम्बासम्म पुग्दाखेरि ठाउँ पत्ता लगाइसक्छन्, भूगोलको बारेमा जानकारी भइसक्छ। यो दृश्यले यति राम्रो बनाइदिन्छ कि उनीहरूलाई यहाँ पछि यहाँ गयो, यहाँ पछि यहाँ गयो, यसपछि यहाँ गयो गर्दै गर्दै बाटो बनिँदै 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 जान्छ। नियात्रा त्यहीँबाट पठन भइसक्छ। हामीले सामग्री चाहिँ बनाउनु पर्छ अगाडि। एकैचोटि कक्षा कोठामा गएर अनि सरासर भाषण गर्न थाल्यो भने चाहिँ हुँदैन। यो किसिमका सामग्री चाहिँ बनाउनु पर्छ, अनि हामीलाई सजिलो हुन्छ पठन गर्नका लागि र प्रविधिमा जोड्नका लागि पनि सजिलो हुन्छ। हाम्रो दोस्रो तेस्रो दिनसम्म हामी गइसक्यौँ। यसैबाट तेस्रो दिनसम्म हामी ती ठाउँहरूको निर्धारण गरिसक्यौँ। यस पछाडि यो एकदेखि क्रमशः 2 3 4 5 गर्दै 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 12वटा ठाउँहरूमा त्यहाँ पुग्ने बित्तिकै से गुम्बासम्म हामी पुग्छौँ। त्यहाँ पुग्ने बित्तिकै ठाउँको निर्धारण भइसक्यो। अब हामी विश्लेषणमा जाउँ। विश्लेषणमा जान्छौँ। विश्लेषणमा जाँदाखेरि कसरी पाठको विश्लेषण गर्ने, यो नियात्रा कसरी पढाउने। जस्तै यहाँसम्ममा ठाउँ निर्धारण भइसक्यो, यो ठाउँबाट यहाँसम्म पुग्यो भइसक्यो। अब यहाँ यात्रा यसरी बढ्दैछ, उकालो चढ्दैछ। सबभन्दा पहिला प्रस्थान बिन्दु कहाँ हो त्यसको चर्चा गर्ने। प्रस्थान बिन्दु डोल्पाको जुफाल हो है, त्यही जुफाल क्षेत्र हो। जुफाल क्षेत्रमा पुगिसकेपछि केही समय बस्ने इच्छा गरियो भनेर त्यहाँ भनिएको छ। अनि पहिलो दिन ठुलीभेरी किनार, त्यो प्रस्थान बिन्दु त्यहाँ हो। अब यहाँबाट सुरु भयो यात्रा। विश्लेषण गर्दाखेरि पनि त्यसलाई एकैचोटि सम्पूर्णमा गज्याङ गुजुङ नपार्ने, त्यसलाई बिस्तारै बिस्तारै चढ्दै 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 जाने। पहिलो दिन प्रस्थान बिन्दु, त्यसपछि स्थानक्रम अथवा भौगोलिक चिनारी। अघि हामीले पहिलोमै गरिसकेका छौँ, 1 2 गर्दै गर्दै गएका छौँ, कुन पछि कुन, अनि कहाँको भूगोल कस्तो थियो, कहाँको भूगोलका विशेषता के हुन्, बाटो कस्तो छ, वरिपरिको क्षेत्र कस्तो छ, वातावरण कस्तो छ, मान्छेको बसोबास के कस्तो छ, त्यहाँ खच्चडहरूलाई सामान बोकाएका कुराहरू छन् त्यहाँनिर। भौगोलिक चिनारी। दोस्रो सिँढीमा, यहाँ त सिँढी उक्लिँदै उक्लिँदै हामी जाँदैछौँ, यात्रा हो नि त यो। पढाइमा पनि यात्रा जस्तै जाओस्, शिक्षणमा पनि यात्रा जस्तै होस् त्यो। पहिलोमा प्रस्थान बिन्दु, दोस्रो सिँढी उक्लिँदा स्थानक्रम र भौगोलिक चिनारी, तेस्रो श्रेणीमा गइसकेपछि पात्र तथा सहयात्रीहरूको नाम र विशेषता, को को छन् त्यहाँनिर। केही विदेशी पात्र छन्, केही स्वदेशी पात्रहरू छन्। अब कोही अत्यन्तै रमाइला खालका होलान्, कोही त्यहाँनिर बोल्दै नबोल्ने मान्छेहरू होलान्। यी सबै कुरा ती भित्र पसेर विश्लेषण गर्दै गर्दै जाने, किनभने पाठ पढिसकेको छ। पाठ पढिसके पछाडि त त्यहाँ हामीले विद्यार्थीलाई को को पात्र छन् भन्दाखेरि उनीहरूले भनिहाल्छन्। अनि उनीहरूको नाम कसैको छ कि छैन, होइन, नाम कसैको छ कि छैन भनेर भन्ने, त्यहाँ टोली नेताको नाम उल्लेख गरिएको छ, होइन, को टोली नेता थियो, कसले लिएर गयो, छिरिङ जाङबु शेर्पा त्यहाँ उल्लेख नै गरिएको छ, नाम नै भनिएको छ। अनि छिरिङ जाङबु छन्, अनि केही विदेशीहरू छन्, केही स्वदेशी व्यक्तिहरू छन्, तिनीहरू सबै पाठभित्रै छन्, विद्यार्थीहरूले भनिहाल्छन्। अनि कसको विशेषता के छ त्यो पनि खोज्ने, लेखकको विशेषता के छ त्यो पनि खोज्ने, लेखक त्यहाँ पुग्दाखेरिका गरेका अनुभवहरू चारैतिर हेर्ने, अनि त्यहाँको सौन्दर्यसँग कहिलेकाहीँ लट्ठ हुने, कहिलेकाहीँ त्यहाँको चिसोसँग डराउने, यस्ता कुराहरू त्यहाँ छन्। तेस्रो श्रेणीमा पुग्यो, यात्रा गर्दैछौँ हामी। चौथोमा प्राकृतिक सौन्दर्य र प्रभाव। प्रकृतिले लट्ठ मात्रै पारेको छैन, प्रकृतिले त्रसित पनि बनाएको छ, त्यहाँ डर पनि देखाएको छ। त्यहाँनिर कतिखेर लडिने हो, कतिखेर के हुने हो भन्ने कुरामा एकदम त्रसित हुँदै खर्क पुग्दाखेरि त त्यो बाटोबाट खर्कसम्म पुग्दाखेरि त कति गाह्रो भयो भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ। एकातिर प्राकृतिक सौन्दर्य छ, सौन्दर्यको वर्णन छ, अर्कातिर प्रकृतिले पारेको भयावह प्रभाव पनि छ। यी दुईटै कुरालाई अब चौथो श्रेणीमा टेक्दाखेरि त्यसको विश्लेषण गराउने। त्यसपछि सामाजिक सांस्कृतिक विशेषता, सामाजिक विशेषता, त्यहाँको सामाजिक विशेषता के हो, सांस्कृतिक विशेषता के हो, त्यो कुरालाई हेर्ने। अनि यहाँनिर त्यहाँका मान्छेहरू कसरी बसेका रहेछन्, त्यहाँको सांस्कृतिक पक्ष के रहेछ, त्यसको चित्रण लेखकले कसरी गरेका छन्, त्यो पाटोलाई पनि विश्लेषण गर्ने। त्यसपछि जाने गन्तव्यको मूल चिनारी के हो। यो गन्तव्य त से गुम्बा हो। से गुम्बाको सौन्दर्य भइसक्यो, सुन्दरता भइसकेपछि से गुम्बा हो मूल गन्तव्य। त्यसको मूल चिनारी के हो, अब त्यहाँ एकछिन विश्लेषण गर्ने। त्यसको महत्त्व के हो, त्यसको विश्लेषण गर्ने। यो यसै पनि 1300 वर्ष पुरानो गुम्बा, यसै पनि यो पुरातात्विक महत्त्वको वस्तु भइ नै हाल्यो, यो ऐतिहासिक वस्तु हो भन्ने भइहाल्यो। त्यसमा पनि यसको ऐतिहासिकता बौद्ध ग्रन्थहरूमा पनि उल्लेख छ भन्ने कुरा पनि त्यसमा उल्लेख भएको छ। अनि त्यहाँनिर मूल लामाको रूपमा यता टासी लामा गुम्बाका ती मूल लामा निमा टासी लामा चाहिँ गुम्बाका मूल व्यक्ति थिए भनिएको छ। ती व्यक्तिको जानकारी, ती व्यक्तिले दिएको जानकारी अनि भदौमा जात्रा लाग्ने अनि चारैतिरका मान्छेहरू त्यहाँनिर आइपुग्ने, चौरी च्याङ्रा भेडा पालेर आलु रोपेर अनि यार्सा गुम्बा टिपेर त्यहाँका बासिन्दाहरूले आफ्नो आर्थिक आम्दानी गर्ने, यी कुराहरू सबै त्यहाँनिर मूल गन्तव्यको विशेषताका रूपमा, चिनारीका रूपमा यहाँनिर आएका छन्। अब हामी माथिल्लो ठाउँमा पुग्यौँ। लेखकीय अभिष्ट के हो र पाठको उद्देश्य के हो, सन्देश के हो? लेखकीय अभिष्ट एकातिर देश चिनाउने हो, ठाउँ चिनाउने हो, ठाउँ सँगसँगै त्यहाँको विशेषता चिनाउने हो, अनि सन्देश हाम्रा प्रत्येक ठाउँहरू यत्तिकै महत्त्वपूर्ण छन्, यस्तै महत्त्वपूर्ण छन् भने हामीले आफ्नो माटो नचिनिकन विश्व चिन्न सक्दैनौँ। सबभन्दा पहिला आफ्नो माटो चिन्नुपर्छ। नभएदेखि झापाका मान्छे नयाँ गरे, युवराज नयाँ गरे, अहिले झापामा भएका मान्छे अथवा काठमाडौँमा बसोबास गर्ने मान्छे किन से गुम्बासम्म त्यति दुःख गरी गरी जानु पर्थ्यो भन्दा आफ्नो देशको स्वरूपलाई नचिनिकन विश्व चिन्न सकिँदैन, जीवन चिन्न सकिँदैन। त्यो जीवनको चिनारीका लागि पनि यो आवश्यकता थियो। त्यही आवश्यकताको खोजीका लागि लेखक त्यहाँ पुगेका रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। यति गरिसक्दा, यति सिँढी चढिसक्दाखेरि यस पाठका बारेमा सम्पूर्ण विश्लेषण भइसक्छ। जुन शैलीको पाठ छ त्यही शैलीको सामग्री हामीले निर्माण गर्नुपर्छ। जस्तै यहाँ नियात्राका लागि मैले सिँढी बनाएर नै अनि एकपछि अर्को, अर्को पछि अर्को विश्लेषण गर्दै गर्दै माथिसम्म पुग्न सकिन्छ भनेर भने। यो लिएर जाने बित्तिकै, यस्तो सामग्री बनाउने बित्तिकै हामी एक एक गर्दै किताबभित्र प्रवेश गर्दै त्यहाँको सामग्री बाहिर बोर्डमा टिप्दै यो प्रविधिलाई प्रविधि मार्फत देखाउँदै अगाडि बढ्न सक्छौँ। यो शिक्षणको अर्को विश्लेषणको अर्को महत्त्वपूर्ण पाटो हो। यहाँसम्ममा पाठको विश्लेषण भइसक्यो। अब हामी जानुपर्नेछ, अघि स्वतन्त्र सिर्जना भनिएको छ नि, नियात्रा लेखन भनिएको छ नि, नियात्रा लेखनमा पनि जानु पर्यो। अब नियात्रा लेख्न पनि हामीले सिकाउनु पर्यो। नियात्रा लेख्न सिकाउनका लागि अब परीक्षामा सोधिँदैन, किन यसो गरिरहनु पर्यो र हामी भन्छौँ, त्यो होइन। हाम्रो लक्ष्य परीक्षामा सोधिने कुरा भनेको त निश्चित मापनका लागि तयार गरिएका सामग्रीहरू हुन्छन्। निबन्ध लेख्न सोधिन्छ भने नियात्रा निबन्धकै आत्मपरक अनुच्छेद निर्माणका लागि प्रारम्भिक चरणमा गरिने कार्य हो। अनि विषयको वर्णन गर्नका लागि सिकाइयो भने निबन्ध लेख्न जान्दछन् विद्यार्थीले। त्यसैले नियात्रा पनि परियोजनाभित्र पर्छ। त्यो परियोजनाभित्र राख्नका लागि हामीले त्यो परियोजनाभित्र राख्नका लागि सबभन्दा पहिला यहाँ निबन्ध भनेको के हो अथवा नियात्रा भनेको के हो भन्ने बारेमा हामी स्पष्ट हुनु पर्यो। हामी चाहिँ स्पष्ट हुनु पर्यो। जस्तै यहाँ अलिकति सैद्धान्तिक कुरा थोरै, यहाँ शिक्षकसँग भएकाले गर्दा म सैद्धान्तिक कुरा थोरै मात्रै गर्छु, विद्यार्थीसँग सैद्धान्तिक कुरा गर्दिनँ। पाठबाट नै विद्यार्थीले थाहा पाउनुपर्छ भन्ने पाठ्यक्रमको अहिलेको मान्यता हो। यो यात्रा भन्ने शब्दबाट नै नियात्रा शब्द निर्माण भएको हो। र यहाँ चाहिँ साहित्यमा चाहिँ अभिव्यक्तिको कला अथवा सिर्जना वा विशेष विधा भनेर यसलाई बुझिन्छ।
सबभन्दा पहिला यसको परिचयात्मक पाटोमा हेरौँ। नियात्रालाई निबन्ध यात्रा, निबन्धात्मक यात्रा, यात्रा साहित्य, यात्रा वृत्तान्त, यात्रा वर्णन, यात्रा संस्मरण आदि विभिन्न नाम दिइन्छ। त्यो नाम जुन जुन भए पनि यो विधागत स्वरूप उही नै हो, एउटै नै हो, जुन हामीले से गुम्बाको सुन्दरतामा पढाइरहेका छौँ अथवा कञ्चनजङ्घालाई निहाल्दामा पढाइरहेका छौँ। वैदिक साहित्यमा वेद पात्र वा प्रकृति पात्रहरूको पनि यात्रा वर्णन गरिएका सामग्रीहरू छन्। पौराणिक कालमा पुराणहरूमा यात्राको वर्णन गरेका सन्दर्भहरू छन्। भनेपछि यसको प्राचीनता धेरै पुरानो छ। लौकिक साहित्यमा कालिदासको मेघदूतको चर्चा व्यापक हुने गर्छ। मेघदूतमा यात्राको काव्यात्मक यात्रा वर्णन छ। विभिन्न कविहरूले काव्य मार्फत यात्राको वर्णन गरेका सन्दर्भहरू पाइन्छन्। हरेक सिर्जनामा देशकाल र वातावरण, परिवेश चाहिन्छ भनेर हामी पनि पढाउँछौँ। देशकाल र वातावरणको चर्चा हरेक साहित्यमा हामी आवश्यक देख्छौँ भने त्यहाँ पनि यात्राको वर्णन आवश्यक मानिन्छ। नेपाली साहित्यमा 1550 तिरको गगनीराज, राजा गगनीराजको यात्राबाट नियात्राको प्रारम्भिक बिन्दु सुरु भएको हामी पाउँछौँ। त्यसपछि जङ्गबहादुरको बेलायत यात्रा 1910 को त्यो दोस्रो कृति मानिन्छ। यसरी हेर्दाखेरि नेपालीमा नियात्रा लेखन 530 वर्ष अगाडिदेखि कुनै न कुनै रूपमा सुरु भएको देखिन्छ भने प्रत्यक्ष कृतिगत रूपमा नै 170 वर्ष पुरानो जङ्गबहादुरको बेलायत यात्राबाट हामी पाउँछौँ भने अहिले वर्तमानमा चाहिँ नियात्रा नेपाली साहित्यको सबैभन्दा लोकप्रिय विधाको रूपमा, अन्य विधाहरू गद्य विधा अन्तर्गत निबन्धभन्दा पनि नियात्रा बढी लोकप्रिय बनिरहेको छ अहिले, किनभने यसले चाहिँ ठाउँमा पुर्याउने अनि स्थानगत सूचना दिने हुनाले गर्दाखेरि धेरैको ध्यान चाहिँ त्यसमा गएको हामी पाउँछौँ। यो नियात्रा त्यसरी लोकप्रिय बन्दै गएको छ। यसका लागि अब यो नियात्राका लागि के के कुरा चाहिन्छ, यसपछि नियात्रा हुनका लागि चाहिने कुराहरू के के हुन् है, के के कुरा भयो भने नियात्रा हुन्छ। सबभन्दा पहिलो कुरा निश्चित यात्रा, एक ठाउँमा कुनै ठाउँमा गरिएको यात्रा, त्यहाँ भएको घटना अनि त्यसको अनुभवलाई छनौट गरेर त्यसलाई अन्तर्घुलन गर्न सकियो भने, निश्चित यात्रा भनेको ठाउँ विवरण मात्रै दियो भने प्रतिवेदन हुन्छ। नियात्रा हुनका लागि अनुभूतिसँग अन्तर्घुलन गर्नुपर्छ, काव्यात्मक स्वरूप पनि अलिकति कलात्मक स्वरूप पनि दिनुपर्छ, कलाले भरेर प्रस्तुत गर्न सक्नुपर्छ। यात्रा, घटना, अनुभव यी तिनवटा कुराहरूलाई अन्तर्घुलन गरियो भने त्यो नियात्रा बन्न थाल्छ। दोस्रो कुरा यात्रागत गतिशीलता। जस्तै अघि हामीले कहाँदेखि कहाँ गयो, कहाँदेखि कहाँ गयो भन्दै भन्दै गयौँ नि, त्यो यात्रागत गतिशीलता यसका लागि पहिलो कुरा हुन्छ। त्यसलाई अलिअलि आख्यानीकरण पनि गर्नुपर्छ। आख्यानीकरण भनेको कथा जस्तो बनाउने, कथा जस्तो पनि बनाउने, रमाइलोका लागि थोरै कथा जस्तो बनाउने, अनि स्रष्टाको दृष्टिकोण पनि त्यहाँभित्र आउनुपर्छ। किनभने यो चाहिँ आख्यानको घटना र निबन्धको दृष्टिकोण, लेखकीय दृष्टिकोण, त्यो दुईटाको मिश्रण हुने हुनाले गर्दा यसमा दोस्रो चरणमा चाहिँ यात्रागत गतिशीलतालाई आख्यानीकरण गर्दै गर्दै अगाडि बढाउनुपर्छ अनि स्रष्टाको दृष्टिकोण पनि आउनुपर्छ। तेस्रोमा यथार्थ घटना, घटना चाहिँ यथार्थ हुनुपर्छ, लेखक आफै पुगेको ठाउँ हुनु पर्यो, थोरै थोरै कल्पना हुनु पर्यो त्यहाँभित्र। जस्तै कुनै दृश्य देखिसके पछाडि त्यो दृश्यलाई मनोरञ्जक बनाउनका लागि अलिकति कल्पनाशीलता आउनु पर्यो अनि कलाको पनि मिश्रण हुनु पर्यो त्यहाँभित्र। अघि भनिहालेँ मैले, सरासर भयो भने प्रतिवेदन हुन्छ, तर प्रतिवेदनबाट बचाउनुपर्छ। लेखकीय इमान्दारी, यहाँसम्म आइहाल्यो यसका बारेमा यति चाहिँ भनिदिनु पर्यो भनेर यत्तिकै भावनामा बग्नु हुँदैन। लेखकीय इमान्दारी हुनैपर्छ। त्यो ठाउँको सत्यता के हो, त्यहाँबाट प्राप्त सूचना के हो, त्यो इमान्दारीलाई डगमगाउन नदिकन, हल्लिन नदिकन, बिग्रिन नदिकन तथ्य कुराहरूलाई अगाडि ल्याउनुपर्छ। त्यसको सूक्ष्म अवलोकन गरेर प्रस्तुत गरेको हुनुपर्छ। हामीले युवराज नयाँ गरेका यही मात्रै होइन, हरेक नियात्राहरू हेऱ्यौँ भने यति तथ्यमा आधारित हुन्छन् र यति इमान्दारीपूर्वक प्रस्तुत गरिएका हुन्छन्। सूक्ष्म अवलोकन गरेर साना साना कुराहरूलाई पनि त्यहाँ विशेष महत्त्वका साथ प्रस्तुत गरिएका हुन्छन्। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। अनि अर्को सम्प्रेषणको प्रभावकारिता, प्रभावकारी सम्प्रेषण, त्यहाँ भाषा, शैली, प्रस्तुति आदि कुराहरूलाई हेरिएको हुन्छ। यसरी नियात्रा बन्नका लागि यी पाँचवटा कुराहरू महत्त्वपूर्ण बनेर आउने गर्छन्। यी पाँचवटा कुरामा यी चाहिँ सैद्धान्तिक पाठ नै हुन्। अब प्रयोगमा जाउँ। लेख्न लगाउँदा कसरी लेख्न लाउने विद्यार्थीलाई? नियात्राको बनोट कस्तो हुन्छ, बुनोट कस्तो हुन्छ? बनोट भनेको फ्रेम हो, बुनोट भनेको त्यहाँभित्रको आन्तरिक व्यवस्थापन हो, विषयवस्तुको आन्तरिक व्यवस्थापन हो। त्यो आन्तरिक व्यवस्थापन कसरी गरिन्छ? सबभन्दा पहिलो कुरा शीर्षक छनौट हुन्छ। शीर्षक छनौट गर्ने, शीर्षक छनौट गर्दाखेरि स्थानमा आधारित, दृश्यमा आधारित वा विषयवस्तुमा आधारित। जस्तै से गुम्बाको सुन्दरता स्थानमा आधारित भयो, स्थानमा आधारित विषयवस्तु यो शीर्षकीकरण भयो। अथवा कञ्चनजङ्घालाई निहाल्दा त्यहाँ स्थान र विषय दुइटै आयो, त्यो निहाल्दा भन्ने भित्र दृश्य पनि आयो। यसरी शीर्षक दिन सकिन्छ। शीर्षक ध्वन्यात्मक पनि हुन्छ र सूचनात्मक पनि, सूच्यात्मक पनि हुन्छ। सूचना दिने किसिमको, ज्ञानवर्धक किसिमको शीर्षक हुन सक्छ। जुन शीर्षक चाहिँ छोटो भयो भने एकदमै राम्रो, धेरै लामो र वाक्यात्मक हुँदैन शीर्षक। जस्तै यहाँनिर से गुम्बाको सुन्दरता देखेपछि मक्ख परियो, यस्तो किसिमको शीर्षक हुँदैन भन्ने कुरा सूत्रले नै भनिसकेको हुनुपर्छ, त्यस्तो शीर्षक छनौट। दोस्रो कुरा आरम्भ भाग, त्यसको भूमिका खण्ड भनिन्छ, त्यसमा विषय प्रवेश गरिन्छ। त्यो विषय प्रवेश गर्दाखेरि लेखकले विषयमा प्रवेश गर्दाखेरि यात्राको मूल गन्तव्यको सङ्केत पहिले नै गर्नुपर्छ। जस्तै से गुम्बा पुग्नका लागि कहाँ प्रारम्भ बिन्दु थियो, तर पहिला नै त्यसको सङ्केत गरिहाल्यो। मूल गन्तव्यको सङ्केत मिति, समय, स्थान र यात्राको प्रकृतिको उठानबाट विषयवस्तुमा प्रवेश गर्ने। यो मितिमा गइयो भनेर मिति उल्लेख गर्न पनि सक्छन् लेखकहरूले, मिति उल्लेख नगरी पनि अगाडि बढ्न सक्छन् लेखकहरू। त्यो चाहिँ लेखकको आफ्नो लेखन कलामा भर पर्छ। मिति भयो भनेदेखि यो समयमा भएको रहेछ भन्ने कुरा थाहा हुन्छ। मिति भएन भनेदेखि पनि कुनै समय, कुनै दशकमा हुन सक्छ, कुनै शतकमा हुन सक्ला। त्यसरी मितिलाई सङ्केत गरिन्छ, समयलाई, स्थानलाई सङ्केत गरिन्छ। शुभारम्भ उत्साहपूर्वक हुनुपर्छ, किनभने यात्रा गर्न हिँड्न त हिँडियो तर पुगिन्छ कि पुगिँदैन भनेर यात्राको थालनी हुनु हुँदैन। उत्साहवर्धक शुभारम्भ हुनुपर्छ। त्यसपछि बीच खण्डमा गइन्छ। बीच खण्डमा गइसकेपछि त्यसलाई विस्तार खण्ड अथवा मध्यभाग भनिन्छ। यहाँ चाहिँ विषयवस्तुको विस्तृतीकरण गरिन्छ, विषयवस्तुलाई विस्तृत रूपमा प्रस्तुत गरिन्छ। यहाँ नियात्राको विकास, यात्रा अनुभूतिलाई कतै आख्यानात्मक बनाउने, कतै निबन्धात्मक शैलीमा क्रमिक विस्तार गर्ने, आवश्यक भौगोलिक दृश्य, घटना, पात्र, संवाद, विचार, प्राकृतिक, सामाजिक तथा सांस्कृतिक सन्दर्भ आदिलाई कलात्मक, मनोरञ्जक र कुतूहलपूर्ण, अब के होला अब के होला चाहिँ भइरहोस्, कुतूहलपूर्ण तरिकाले क्रमशः प्रस्तुति दिँदै जाने। लेखकीय जिज्ञासा ती उत्पन्न हुँदै जाओस्, कसैसँग यस्तो प्रश्न गरियो यस्तो उत्तर आयो पनि हुँदै जाओस्, अनि त्यसप्रतिको दृष्टिकोण पनि निर्माण हुँदै जाओस्, प्रतिक्रिया, उनीहरूले दिएका प्रतिक्रियाहरूलाई पनि त्यहाँनिर विश्लेषणात्मक तरिकाले प्रस्तुत गर्दै गइयोस्। यो तरिकाले बीचको भाग चाहिँ नियात्राको एकदमै ज्ञानवर्धक भाग, सूचनामूलक भाग बन्ने गर्छ। अब अन्तिममा गइयो निचोड खण्ड अथवा अन्त्य भाग। अन्त्य भागमा विषय वा गन्तव्यमाथि विचारको स्थापना। जुन विषयवस्तु छ अथवा जहाँ पुग्ने हामीले लक्ष्य राखेका थियौँ हो त्यो लक्ष्यमा पुग्दाखेरि त्यो गन्तव्यप्रतिको लेखकीय विचारको स्थापना यहाँ भएको हुन्छ। यसमा चाहिँ के हुन्छ भने यात्रा अनुभवबाट प्राप्त ज्ञानको निष्कर्ष हुन्छ, निष्कर्ष प्रस्तुत गरिएको हुन्छ। अनि देश, समाज वा सम्बन्धित क्षेत्रलाई दिनुपर्ने सुझाव पनि यही ठाउँमा आएको हुन्छ। अनि कुनै सन्देश छ भने त्यो सन्देश पनि उल्लेख गरिन्छ, सन्देशलाई पनि उल्लेख गरेर प्रस्तुत गरिन्छ। अनि सँगसँगै यसमा नियात्राकारको निजी विचार, नियात्राकारको निजी विचार कस्तो छ र दृष्टिकोण कस्तो छ त्यो विषयसँग सम्बन्धित भएर त्यसलाई पनि यहाँ उचित तरिकाले राखेर समापन गरिन्छ। यसरी तीन चरणमा यसको आरम्भ भाग, यसको मध्य भाग र यसको अन्त्य भाग अथवा यसको भूमिका खण्ड, विस्तार खण्ड र निचोड खण्ड, तीन खण्डमा यसलाई प्रस्तुत गरेर लेखिन्छ। यो लेखकीय ढाँचा बनोट तीन खण्ड, बुनोट त्यहाँभित्रको विषयवस्तुको व्यवस्थापन। यसरी नियात्रा लेखनका लागि हामी यो फ्रेमबाट सिकाउन सक्छौँ विद्यार्थीहरूलाई। यस पछाडि अब हामी गयौँ नियात्रा लेखनको अभ्यासमा। नियात्रा लेखनको अभ्यासमा जाँदाखेरि यस्तो सामग्री प्रस्तुत गरिदिइसकेपछि विद्यार्थीलाई नियात्रा लेखाउनलाई साह्रै सजिलो हुन्छ। यहाँ हेर्नुहोस्, जस्तै सङ्केतका आधारमा पाथिभरा दर्शन शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर भनेको छ, बाटो बनाइदिएको छ, यहीँबाट बाटो देखाइदिएको छ। प्रारम्भ बिन्दु यहाँ माथिको सबभन्दा पहिला माथिको एरोबाट बिर्तामोडदेखि पाथिभरासम्मको यात्रा 268 किलोमिटर छ, यो जानकारी दियो। प्रवेश कहाँबाट गर्ने भन्दा चारालीबाट प्रवेश गर्यो कुनै व्यक्ति। त्यो चारालीबाट प्रवेश गर्दाखेरि त्यो मेची राजमार्ग प्रवेश गर्यो, महेन्द्र राजमार्गलाई छोडेर त्यहाँदेखि उठान गरियो, त्यहाँदेखि बुधबारेसम्म पुग्यो, कन्याममा गयो र दृश्य हेऱ्यो, त्यहाँदेखि चित्रण गर्दै गर्दै गयो, कन्याममा पुगेपछि चियाको सौन्दर्यसँग एकछिन रमायो, त्यसपछि इलाम पुग्यो अनि इलामको सुन्दरतासँग रमायो, त्यसपछि पाँचथरको फिदिम पुग्यो अनि ताप्लेजुङ पुग्यो, ताप्लेजुङदेखि अनि उत्तर लागेर पाथिभरासम्मको यात्रा गर्यो। यो बाटोलाई मात्रै देखाइदिने हो भने अब यतिमा के के थप्न सकिन्छ? विद्यार्थीहरूलाई आफूले अलिकति सङ्केत गरिदिने, यो वस्तु यो वस्तु, किनभने अघि हामीले मातृ नेपालको सामग्री प्रस्तुत गरेको बेलामा इलाम देखाएका छौँ अनि विभिन्न सन्दर्भमा पाथिभराका भिडियोहरू पनि हामी लगेर देखाउन सक्छौँ, भिडियोहरू पाइन्छन्। हामीले विभिन्न कक्षाहरूमा नेपालका विभिन्न ठाउँहरूको चित्रण गर्दै गर्दै गएका ठाउँहरूमा तिनीहरूको चर्चा गरिसकेका छौँ अनि ती भिडियोहरू देखाएर अब हामी लेख्नका लागि उत्प्रेरित गर्छौँ विद्यार्थीलाई। लेख्नका लागि उत्प्रेरित गर्दाखेरि अब विद्यार्थीहरू लेख्न सक्ने हुन्छन्। यो सामग्री अगाडि राखिदिएर एक अनुच्छेद आत्मपरक शैलीमा, पहिला एक अनुच्छेद मात्रै लेख्न लगाउँ आत्मपरक शैलीमा। चारालीदेखि पाथिभरासम्मको कुरा एक अनुच्छेदमा लेख्दाखेरि वर्णन हुँदैन, त्यो विस्तृत कलात्मक हुँदैन, वर्णन चाहिँ हुन्छ, विषयवस्तुको वर्णन चाहिँ हुन्छ। उसले अरू केही नगरे पनि यतिलाई हेरेर चारालीबाट उत्तरतिर लाग्यो, मेची राजमार्ग अत्यन्तै सुन्दर रहेछ, हामी बुधबारे पुग्यौँ, त्यसपछि त्यो बाटो घुमाउरो बाटो हुँदै हुँदै हामी कन्याम पुग्यौँ, कन्याममा पुगिसकेपछि चियाको सुन्दरतालाई ग्रहण गऱ्यौँ। हामीमा गयो भनेदेखि यसरी जाने भयो, ममा गयो भने पनि म चारालीदेखि उत्तर लागेँ, जसलाई मेची राजमार्ग भनिँदो रहेछ। यसो गर्दै गर्दै आत्मपरक शैलीमा प्रवेश गर्छन् विद्यार्थीहरू। अनि यो एउटा अभ्यास भयो। यसैमा हामीले 30 जना विद्यार्थीलाई लेख्न लगायौँ भने 30वटा सुन्दर नियात्राहरू आउँछन्। विषय एउटै हुन्छ तर शैली फरक फरक हुन्छ। फरक फरक शैलीमा फरक फरक तरिकाले विद्यार्थीहरूले आफ्नो प्रस्तुति दिन्छन्। अनि अब हामी जान्छौँ विवरणका आधारमा नियात्रा लेखनको सामूहिक अभ्यास गर्नलाई। अस्ति यो प्रयोग मैले निबन्ध लेखनमा पनि गराएको थिएँ, यहाँ पनि गराइयो। जस्तै इलामको यात्रा भन्ने नियात्रा लेख्न लगाइयो भने इलामको त अघि हामीले भिडियो देखाएकै छ, अथवा त्यो भिडियो देखाइदिउँ एकचोटि, हैन? इलामको यात्रा भनेर एकचोटि भिडियो देखाइदिउँ, कक्षा 8 को पूर्व पठनमा छ त्यो देखाइदिउँ। त्यस पछाडि समूह बनाइदिउँ, एउटा समूहमा 10 जना 12 जना 15 जना कति राख्ने हो त्यति राखिदिउँ। अनि एकजनाले एउटा वाक्य लेख्ने, अर्कोले अर्को वाक्य लेख्ने गर्दै लुम्बिनीको यात्रा अघिको सामग्रीमा छ यो लुम्बिनी यात्रा भन्ने अघि हामीले प्रस्तुत गरेको सामग्रीमा त्यो सामग्री मैले यहाँ देखाइनँ। त्यो 8 कक्षामा म यहाँ जाँदैछु, 8 कक्षामा यसको सामग्री छ, यहाँ हेर्नु होला। 8 कक्षाको अभ्यास सामग्रीमा यो सामग्री छ। 9 कक्षामा रहेछ। 9 कक्षाको अघि मैले भनेको थिएँ परियोजनामा यो रमणीय ठाउँको भ्रमण भनेको छ। यहाँ हेर्नु,
बस पूर्व पश्चिम राजमार्गको पश्चिम दिशातिर द्रुत गतिमा चलिरहेको थियो। तराईको समथर फाँट, झुरुप्प बस्ती, बजार क्षेत्र, ठाउँ ठाउँमा घना जङ्गलका दृश्य हेर्दै हामी लुम्बिनीतिर हुइकिरह्यौँ। दिउँसो करिब 11 बजे हामी शान्तिको उद्गम स्थल लुम्बिनी पुग्यौँ। लुम्बिनी विशाल क्षेत्रमा फैलिएको रहेछ। त्यहाँ स्वदेशी तथा विदेशी पर्यटकको बाक्लै उपस्थिति देखिन्थ्यो। तीमध्ये धेरैजसो भिक्षु नै देखिन्थे। त्यहाँ धार्मिक सहिष्णुताको विलक्षण नमुना प्रत्यक्ष हेर्न पाइन्थ्यो। विभिन्न धर्म, जात र राष्ट्रियता बोकेर आएका मानिसले बुद्धत्व खोजिरहे झैँ लाग्थ्यो। लुम्बिनी परिसरमा अखण्ड दीप प्रज्वलन गरिएको रहेछ। ठाउँ ठाउँमा पञ्चशील अनुसरण गरौँ जस्ता बुद्धवाणी नेपाली तथा अङ्ग्रेजी भाषामा लेखिएका थिए। हामी मायादेवी मन्दिर परिसरमा प्रवेश गर्यौँ। आजभन्दा करिब 2600 वर्ष अघि।
यो सामग्री हामीले देखाइसकेपछि लुम्बिनी यात्राको बारेमा अब उनीहरूले आफ्नो धारणा बनाउँछन् अनि लेख्न सक्ने हुन्छन्। खप्तडको अघि पूर्व पठनमा नै देखाइसकेको छ, त्यो पूर्व पठनका आधारमा खप्तडको बारेमा पनि उनीहरू लेख्न सक्ने हुन्छन्। यसरी समूह कार्यबाट पनि नियात्रा लेखन सिकाउन सकिन्छ। यो चाहिँ विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराएर, प्रत्यक्ष रूपमा सहभागी गराएर गरिने कार्य अन्तर्गत पर्दछ। यसरी आज हामीले नियात्रा शिक्षणदेखि नियात्रा लेखनसम्म पनि हामी यहाँसम्म पुग्यौँ। अब आज हाम्रो प्रमुख अतिथि युवराज नयाँघरेज्यू आइसक्नु भएको छ कि छैन मैले यहाँ जानकारी पाएको छैन। उहाँ आइपुग्नु भएको छ भने चाहिँ हामी अब उहाँका थोरै कुरा सुन्छौँ र मलाई उहाँले जानकारी दिनुभए अनुसार म एकछिन यसलाई थोरै समय रोक्छु र म उहाँलाई एकचोटि फोन सम्पर्क गर्छु। यहाँ मैले देखेको छैन।